So hello and welcome to Sky Course. It's me Sky again, representing Sky Course for you. र आजदेखि चाहिँ हामीहरूले 10 मिनट सिरिज अथवा 10 मिनट भनौँ, 20 मिनट, 25 मिनट, एकदम सर्ट सिरिजहरू लिएर आउनेछौँ केमिस्ट्री, म्याथमेटिक्स र अरूहरूको। अहिलेलाई चाहिँ केमिस्ट्रीको छ र केमिस्ट्रीमा पहिलो च्याप्टर चाहिँ हाम्रो के छ त? हेलो अल्केनको छ, ठिक छ। सो त्यो हेलो अल्केनमा चाहिँ हामीले आज यसलाई सर्ट एन्ड स्विट, एकदम छोटो तरिकामा यसलाई सल्भ गर्ने छोटो तरिकामा यसलाई के भन्छ पढ्ने ट्राई गर्छौँ, ताकि क्विक रिभिजन मेरो पोसिबल होस्, ठिक। त सबैभन्दा पहिला हेलो अल्केन भनेको के हो त्यो हेरिहालौँ। त हेलो अल्केन भनेको आरएक्स, जहाँ चाहिँ आर भनेको के हो? हाइड्रोकार्बन पार्ट होइन, कार्बनको पार्ट, र एक्स भनेको के हो? मेरो हेलोजनको पार्ट, जहाँ चाहिँ क्लोरिन, ब्रोमिन जे पनि हुन पायो, ठिक छ। त यसमा चाहिँ के भन्छ भने यो जुन आरएक्स छ यसलाई हामी के भन्छौँ त? यसलाई हामी भन्छौँ हेलो अल्केन भन्छौँ, ठिक छ। जस्तै एकछिनको इक्जाम्पल CH3Cl लिने हो भने यसको नाम कसरी लेख्ने हामी? यसको नाम लेख्ने क्लोरो र एउटा कार्बन छ त्यसैले मिथेन भइहाल्छ नाम, ठिक छ। सिमिलरली नै जस्तै के भन्छ CH3 CH2Cl छ भने यसलाई म के लेख्छु? यसलाई म लेख्छु क्लोरो इथेन लेख्छु, ठिक छ, राइट। यस, सो इथेन तिनवटा छ भने प्रोपेन त्यही अनुसारले जान्छ। र के भन्छ ब्रान्चिङको रूपमा पनि आउन सक्छ मेरो, जस्तै CH3 CH अनि CH3 यहाँ यसरी मेरो Cl आयो भने यसलाई म कसरी लेख्छु? 2 क्लोरो, किनभने नोमेनक्लेचरमा यसरी जान्छ नि त, 1 2 3, त 2 क्लोरो के लेख्छु म? प्रोपेन लेख्छु, 2 क्लोरो प्रोपेन, ठिक छ। कमन नेम त्यति धेरै तिमीहरूले पढ्नु पर्दैन, कमन नेममा त्यति धेरै नजाऊ। हामीलाई बेसिकली के चाहिएको हुन्छ त? हामीलाई चाहिने भनेको आइयुप्याक नोमेनक्लेचर, ठिक छ। ल, त यति पढिसकेपछि अब जाऊँ सिधै सिधै डाइरेक्टली जाऊँ के भन्छ स्ट्रक्चर अफ हेलो एल्केनमा, ठिक छ। त स्ट्रक्चर अफ हेलो एल्केन भनेको त्यही भने मैले कि आर हुन्छ र त्यसपछि एक्स हुन्छ। यो जुन एक्स हुन्छ त्यो बढी एकदम धेरै इलेक्ट्रोनेगेटिभ हुन्छ। हामीलाई थाहा छ नि त कि halogens are the very electronegative species। Electronegative species भनेको कस्तो स्पिसिस? जसले चाहिँ बन्ड बनाउँदाखेरि जुन सेयर्ड पेयर अफ इलेक्ट्रोन छ, जस्तै यहाँ जुन सेयर्ड पेयर अफ इलेक्ट्रोन छ, जस्तै आर र एक्समा जुन सेयर्ड पेयर अफ इलेक्ट्रोन छ त्यसलाई चाहिँ के गर्छ? आफूतिर तान्छ र त्यो तान्ने क्यापेबिलिटीलाई चाहिँ हामी के भन्छौँ? इलेक्ट्रोनेगेटिभिटी भन्छौँ, ठिक छ, इलेक्ट्रोनेगेटिभिटी भन्छौँ। र त्यो इलेक्ट्रोनेगेटिभिटी चाहिँ कसको बढी हुन्छ त? कार्बनभन्दा। यो त हाइड्रोकार्बन पार्ट हो नि त, त कार्बनभन्दा चाहिँ यो हेलोजनको बढी हुन्छ, त्यसैले यो यतापट्टि चल्छ, जसले गर्दाखेरि यदि एकछिनको लागि यसरी लेखिन्छ भने आर अनि एक्स लेखिन्छ भने एक्समा चाहिँ डेल्टा नेगेटिभ चार्ज र मेरो हाइड्रोकार्बन पार्टमा चाहिँ डेल्टा पोजिटिभ चार्ज आउँछ, ठिक छ। ठिक, त यसलाई म के भन्छु त? यो चाहिँ के हो? जसले गर्दाखेरि यसमा के हो त? डाइपोल इन्टरेक्सन हुन्छ, ठिक छ। के हुन्छ यसमा? डाइपोल इन्टरेक्सन हुन्छ, मतलब पोल्सको क्रिएसन हुन्छ, भयो कि भएन? पोल्सको क्रिएसन भयो त पोल्सको क्रिएसन हुन्छ। यो थियो मेरो स्ट्रक्चर अफ सिम्पल हेलो एल्केन, जसले म यसको केमिकल प्रोपर्टिजहरूलाई डेफिनेटली डिफाइन गर्न सक्छु। जस्तै कुनै पनि न्युक्लियोफाइल जस्तै ओएच नेगेटिभ आयो भने नेगेटिभ आएर कहाँ एट्याक गर्छ होला? यहाँ एट्याक गर्छ होला, गर्छ गर्दैन? पोजिटिभ पार्टमा। त त्यो हामी अगाडि जब न्युक्लियोफाइल गर्छौँ त्यति बेला पढ्छौँ नि, ठिक। त यो कुरा थियो। अब हेरिहालौँ हामी general methods of preparation। General method preparation भन्दा पनि पहिला चाहिँ फिजिकल प्रपर्टिज हेरिहालौँ न, ठिक। त फिजिकल प्रपर्टिजमा सबैभन्दा पहिला हामीले के हेर्नुपर्छ? हामीले फिजिकल प्रपर्टीमा सबभन्दा पहिला हेर्छौँ सल्युबिलिटी, होइन? त सल्युबिलिटी यो के केमा छ, ठिक। त पहिला हेरिहालौँ यसको सल्युबिलिटी। यसको सल्युबिलिटी छ हाम्रो, यसमा हुन्छ हाम्रो पानीमा सल्युबल हुन्छ कि हुँदैन पहिला सबभन्दा पहिला त्यो कुरा। त यो इन्सल्युबल हुन्छ, किन? किनभने पानीमा सल्युबल हुनको लागि हामीलाई के चाहिन्छ त? हाइड्रोजन बन्डिङ हुनुपर्ने हुन्छ। र यहाँ जुन मेरो के भन्छ क्लोरिन जुन मेरो हेलो अल्केन छ त्यसले के गर्न सक्दैन त? हाइड्रोजन बन्डिङ देखाउन सक्दैन। त यो के भयो? Insoluble in water, but they are soluble in organic solvents। They are soluble in organic solvents such as alcohol, अल्कोहलमा soluble हुन्छ होइन, अनि इथरमा सल्युबल हुन्छ, ठिक छ। त यस्ता खालको यसमा सल्युबल हुन्छ। र अर्को यति भइसकेपछि अब अरू चाहिँ के, अब यसको बोइलिङ पोइन्टमा चाहिँ अलिकति क्वेसन आउने खालको क्वेसनहरू हुन्छ। जस्तै बोइलिङ पोइन्ट नै हेर्ने हो भने चाहिँ बोइलिङ पोइन्ट चाहिँ कति आधारमा क्वेसन सोध्छ भने एउटा चाहिँ जस्तै के सोध्न सक्छ भने जस्तै आरएक्स छ होइन, आरएक्सको आधारमा फर इक्जाम्पल कस्तो भन्नाले कुनै यो तलको दिएकोहरूमध्ये कुनको चाहिँ बोइलिङ पोइन्ट बढी छ अथवा कुनको चाहिँ बोइलिङ पोइन्ट कम्ती छ भनेर क्वेसन सोध्न सक्छ। त पहिलो चाहिँ जस्तै लिइहालौँ CH3Cl, CH3Br होइन, अनि CH3I। अब यिनीहरूमा हेर त, यिनीहरूमा के छ त? हाइड्रोकार्बन पार्ट सेम छ।
छ कि छैन? हाइड्रोकार्बन पार्ट सेम छ। अब यसरी सोध तिमीहरूलाई कि यो तिनवटा मध्ये चाहिँ कुनको चाहिँ के भन्छ बोइलिङ पोइन्ट सबैभन्दा बढी हुन्छ त तिमी कसरी अर्डर लेख्छौ? यसरी अर्डर लेख्छौ। किन यसरी अर्डर लेख्यौ? किनभने यहाँ चाहिँ के भएको छ त तिमीहरूको इन्क्रिज भएको छ। के इन्क्रिज भएको छ? अटोमिक साइज, ठिक छ। अटोमिक साइज इन्क्रिज भएको छ। अटोमिक साइज के कारणले इन्क्रिज भएको छ? किनभने यो चाहिँ हेलोजन पार्ट छ नि, क्लोरिन, ब्रोमिन, आयोडिन, होइन, this is due to यो जुन इन्क्रिज भएको छ त्यो चाहिँ कसको कारणले? Increase in size of the halogen atom, ठिक छ। हेलोजन एटमको जसरी साइज बढ्दै जान्छ त्यसरी नै के हुन्छ त हाम्रो यो पनि बढ्दै गएको हुन्छ, ठिक छ। ल ल ठिक छ। अब अर्को पार्ट, अर्को चाहिँ कस्तो खालको सोध्न सक्छ भने, अर्को चाहिँ कस्तो खालको सोध्न सक्छ भने क्लोरिन पार्ट सेम होस् तर के होस् त, क्लोरिन पार्ट सेम होस् तर के होस् त CH3 CH2Cl, अर्को चाहिँ CH3 CH2 CH2Cl, तर hydrocarbon part different. Chlorine part चाहिँ के होस् त दुई सबैमा सेम होस् र हाइड्रोकार्बन पार्ट चाहिँ डिफ्रेन्ट होस्। अब यस्तोमा चाहिँ बोइलिङ पोइन्ट कसको बढी? त यसमा कसको मास बढी त्यसको बोइलिङ पोइन्ट बढी, जसको मास बढी कसको मास बढी होला? यसको मास बढी हुन्छ, हो कि न, सबैभन्दा लामोको। त जसको मास बढी त्यसको सबैभन्दा बढी बोइलिङ पोइन्ट। अर्को कुरा कसरी सोध्न सक्छ भने, अर्को चाहिँ सोध्न सक्ने प्रोभाबिलिटी चाहिँ कस्तो देखिन्छ भने हामीहरूलाई ब्रान्चिङको रूपमा देखाउन सक्छ। जस्तै ब्रान्चिङको रूपमा कसरी देखाउन सक्छ? जस्तै CH3 C, यहाँ माथि पनि CH3, यहाँ CH3, यहाँ Cl, ठिक छ। अनि यहाँ मेरो CH3, यहाँ C, यहाँ CH3, यहाँ H, अनि एकछिनको लागि Cl, त्यसपछि फेरि CH3 CH2 CH2 Cl। यसमा चाहिँ हेर हाइड्रोकार्बन पार्ट सेम, सरी के भन्छ क्लोरिन पार्ट सेम छ तर मेरो के डिफ्रेन्स छ त? क्लोरिन पार्ट सेम छ तर मेरो के डिफ्रेन्स छ? एकछिन, यहाँ चारवटा कार्बन भयो नि, यहाँ पनि चारवटा बनाऊँ ल। अब CH2 CH3, यहाँ पनि चारवटा बनाऊँ, CH3 CH2, 1 2 3 4, ल ठिक छ। अब यो क्लोरिन पार्ट त सेम छ होइन, र कार्बनको नम्बर पनि सेम छ, हाइड्रोजनको नम्बर पनि सेम छ। त यस्तो केसमा हामीले के हेर्ने हो त? यस्तो केसमा हामी ब्रान्चिङ हेर्ने हो क्या, ठिक छ। जसको चाहिँ सबैभन्दा कम्ती ब्रान्चिङ हुन्छ नि, जसको चाहिँ सबैभन्दा कम्ती ब्रान्चिङ त्यसको चाहिँ के हुन्छ त? त्यसको चाहिँ जसको चाहिँ सबभन्दा कम्ती ब्रान्चिङ त्यसको चाहिँ मेल्टिङ पोइन्ट सबैभन्दा बढी। मतलब ब्रान्चिङले के गर्छ? ब्रान्चिङले के गर्छ त मेरो ब्रान्चिङले के गर्छ त मेरो के भन्छ बोइलिङ पोइन्टलाई घटाउँछ। ब्रान्चिङले के गर्छ? बोइलिङ पोइन्टलाई घटाउँछ। किन घटाउँछ? किन घटाउनु चाहिँ किन घटाउँछ भने, किनभने त्यसले एक्ज्याक्टली जुन सर्फेस एरिया छ नि, जुन मोलिकुलको सर्फेस एरिया छ त्यसलाई के गर्छ? घटाइदिन्छ क्या। सर्फेस एरियालाई के गर्छ? कम्ती पारिदिन्छ अथवा घटाइदिन्छ। ब्रान्चिङले गर्दाखेरि जुन सर्फेस एरिया छ त्यो के भइहाल्छ? घट्छ। अब सर्फेस एरिया घटिसकेपछि के भयो त? बोइलिङ पोइन्ट पनि के हुने भयो त? घट्ने भयो, ठिक छ। त यो कुरा यस्तो खालको क्वेसन आउन सक्छ तिमीहरूको इक्जाममा। अब चाहिँ हामी जाऊँ सिधै सिधै केमा त? जेनरल मेथड्स अफ प्रिपरेसनमा, ठिक छ। ल सजिलै छ, त्यस्तो गाह्रो छैन, मैले छिटो छिटो लेखेको छु है, त्यति त्यसमा तिमीहरूले टेन्सन हुनु भएन यसमा चाहिँ, बुझ्यो बुझेनौ? यस। ल अब चाहिँ के हो त? अब छ हामीसँग जेनरल मेथड्स अफ प्रिपरेसन, ल GMOP, general methods of preparation. त जेनरल मेथड अफ प्रिपरेसन एउटा चाहिँ केबाट त? अल्केनबाटै सबैभन्दा पहिला पढ्नुपर्ने हुन्छ। अर्को चाहिँ केबाट पढ्नुपर्ने हुन्छ? हाम्रो अल्किनबाट पढ्नुपर्ने हुन्छ। र अर्को चाहिँ केबाट पढ्नुपर्ने हुन्छ? अल्कोहलबाट पढ्नुपर्ने हुन्छ, ठिक छ। त अल्केन को लागि एउटा इक्जाम्पल हेरौँ, जस्तै CH4, ठिक छ। यसलाई क्लोरिन दिने in the presence of sunlight, यो चाहिँ मैले सनलाइटको फोटोनको लिएको हो, एच म्यू हामीलाई थाहा छ नि, हामी फिजिक्सको स्टुडेन्ट हो होइन, अथवा यसको ठाउँमा हामी हिट पनि लिन सक्छौँ। यति भइसकेपछि यसले के दिन्छ त मलाई? यसले दिन्छ CH3Cl, ठिक छ। र यदि मेरो क्लोरिन एकदम एक्सेसमा छ भने यसले चाहिँ सबै हाइड्रोजन रिमुभ नभएसम्म के गर्छ? एट्याक गर्दै जान्छ क्या। जबसम्म यो यसको हाइड्रोजन सबै सकिँदैन तबसम्म यसले के गर्छ त? एट्याक गर्दै गर्छ, ठिक छ। Cl2 Cl3, अनि त्यसपछि जबसम्म यसको हाइड्रोजन सबै सकिँदैन तबसम्म यसले एट्याक गर्छ। यो अन्तिममा बनेको कार्बनको यसको के हो त? यो हो टेट्राक्लोरोमिथेन, ठिक छ। बुझेको बुझेन? यस बुझ्यो।
ठिक छ। मतलब यस्तो खालको जुन यो चेन रियाक्सन भएको छ, क्लोरिन एक्सेसमा हुँदा मात्र हुन्छ, ठिक, क्लोरिन एक्सेसमा हुँदा हुन्छ। र अन्तिममा गएर यहाँ चाहिँ मतलब क्लोरिन यदि एक्सेसमा छैन भने हाम्रो हेलो अल्किन बन्यो कि बनेन? बन्यो। यो एउटा प्रिपेरेसन हो। अल्किनबाट प्रिपेरेसन चाहिँ कसरी हुन्छ भने नि, जस्तै हेर, जस्तै मसँग एउटा अल्किन छ, CH2 double bond CH2 छ। अब यसलाई चाहिँ मैले के दिनुपर्ने हुन्छ, यसमा चाहिँ मैले के एड गर्नुपर्ने हुन्छ त? हेलोजन एसिड्सहरू, जस्तै HCl, जस्तै HBr, अर्को के एड गर्नुपर्ने हुन्छ? HI add गर्नुपर्ने हुन्छ। त यसले यसरी हेलोजन एसिड एड गरिसकेपछि चाहिँ, हेलोजन एसिड एड गरिसकेपछि चाहिँ मेरो के फर्मेसन हुन्छ त? मेरो जस्तै CH3 CH2, अब एकछिनको लागि Cl मानेर हेर्नु होइन, Cl मानेर Cl add हुन्छ। तर यो एडिसन चाहिँ कस्तो खालको हुन्छ भने addition is according to Markovnikov rule. So अब मलाई पढ्नु पर्यो मार्कोनिकोभ रुल भनेको के हो त। मार्कोनिकोभ रुल पढ्नको लागि अब डिफिनेसन त तिमी बुकबाट हेरिहाल्छौ, म सजिलै एउटा कुरा भन्छु तिमीहरूलाई कि मार्कोनिकोभ रुल भनेको चाहिँ के हो भने, मार्कोनिकोभ रुल भनेको भने एच त्यहाँ जान्छ, हेर, पोजिटिभ पार्ट त्यहाँ जान्छ, पोजिटिभ पार्ट त्यहाँ जान्छ जहाँ जहाँ एच बढी छ, ठिक छ। अनि नेगेटिभ पार्ट त्यहाँ जान्छ जहाँ एच कम्ती छ। I mean to say that positive, जस्तै एचसिएलमा के छ? पोजिटिभ पार्ट एच हो, एच हो र नेगेटिभ पार्ट के हो? सिएल हो। अब एच यहाँ हेर, यो जुन डबल बोन्ड छ, डबल बोन्डको वरिपरि तिमी के भन्छ, हाइड्रोजन गर्नु। अहिले त हाइड्रोजन सेम छ होइन, अहिले त हाइड्रोजन सेम छ। अहिले एकछिनको लागि हाइड्रोजनलाई डिफ्रेन्ट पारौँ ल। कख यसको साइज म घटाउँछु अलिकति। अहिले त हाइड्रोजन सेम छ होइन, अलिक हाइड्रोजनको नम्बर म घटाएर हेरिदिन्छु ल। कख जस्तै के लिन्छु, CH3 CH2 CH3 CH CH double bond CH2 लिन्छु, ठिक छ। त यहाँ हेर, हाइड्रोजन त्यहाँ जान्छ जहाँ हाइड्रोजनको नम्बर के छ, हेर पोजिटिभ पार्ट त्यहाँ जान्छ जहाँ हाइड्रोजनको नम्बर बढी छ। मतलब यहाँ हेर, यो डबल बन्डमा हेर, तिमीहरू यदि डबल बन्डमा हेर्छौ भने डबल बन्ड गऱ्यो भने यतापट्टि हाइड्रोजन एउटा छ, यतापट्टि हाइड्रोजन दुईवटा छ, र एच कहाँ जान्छ? एच यहाँ जान्छ। यसको मतलब एडिसन कस्तो हुन्छ त, हाम्रो फर्मेसन कसरी हुन्छ? CH3 CH CH3, अनि यहाँ चाहिँ के जान्छ मेरो? यसरी Cl जान्छ, ठिक छ। त यसरी मेरो एडिसन हुन्छ according to the Markovnikov rule, ठिक। बुझ्दैछौ कुरो? बुझिरहेछौ नि? यस, ठिक छ। त यो थियो मेरो Markovnikov rule addition in the alkene. अब अर्को प्रोसेस चाहिँ, अर्को चाहिँ के हुन्छ भने अब फ्रम अल्कोहल्स, ठिक छ। फ्रम अल्कोहल्स चाहिँ कसरी हुन्छ, जस्तै मसँग के छ, CH3 CH2 OH छ अरे, ठिक छ। यसमा म दुई तरिकाले बनाउन सक्छु क्या, दुई तरिकाले होइन तिन तरिकाले, एक्ज्याक्टली भन्नुपर्दा तिन तरिकाले अल्कोहलबाट चाहिँ कस्तो भने बाई एडिसन अफ HBr अथवा एडिसन अफ HCl अथवा एडिसन अफ के, यसमा म के हालिदिन्छु, HI, ठिक छ, ठिक छ। अब यो तिनवटा हाल्दाखेरि नि हामीले यसमा चाहिँ जस्तै HBr हाल्छौँ भने यसमा हामीले कङ्क H2SO4 हाल्नुपर्ने हुन्छ एज अ क्याटालिस्ट। HCl हाल्छौँ भने हामीले के गर्नुपर्ने हुन्छ, ल्युकास रिएजेन्ट हाल्नुपर्ने हुन्छ, ठिक छ, ल्युकास रिएजेन्ट हाल्नुपर्ने हुन्छ। अथवा ल्युकास रिएजेन्ट नभनौँ, यसमा के भनिदिउँ त, यसलाई सिधै एनहाइड्रस ZnCl2 भनौँ, ठिक। त यो एडिसन गर्नुपर्ने हुन्छ र यो एडिसन गर्नुपर्ने हुन्छ र HI मा चाहिँ केही एडिसन गर्नु पर्दैन, ठिक छ। यसरी गर्दा चाहिँ गर्ने बित्तिकै के फर्मेसन हुन्छ त हाम्रो, यसरी हाम्रो जस्तै CH3 CH2 यसको ठाउँमा के गइहाल्छ त, एक्स गइहाल्छ भनौँ न, हेलोजन गइहाल्छ, ठिक छ। बुझ्यो कुरो? बुझ्नमा के गइहाल्छ, हेलोजन गइहाल्छ, ठिक छ। त एनहाइड्रस ZnCl2 लाई के पनि भन्छ अरे, ल्युकास रिएजेन्ट भनिन्छ। यति त बुझिहाल्छौ तिमीहरू। यस, यो एक्स भनेको चाहिँ के हो भने बिआर पनि हुनसक्छ। अब HCl use गरेको छ, जे युज गरेको छ त्यो अनुसारले बन्छ भन्न खोजेको। अब यदि अर्को चाहिँ के हुन्छ, बाई युजिङ अफ फोस्फरस क्लोराइड्सहरू, फोस्फरस हालाइड्सहरू, त्यो एउटा PCl3 हुन्छ फोस्फरस हालाइड, अर्को के हुन्छ PCl5 हुन्छ। यदि PCl3 लिन्छु भने मेरो फर्मेसन के हुन्छ, CH3 CH2 Cl formation हुन्छ, सँगसँगै के हुन्छ मेरो फोस्फरस एसिड निस्किन्छ, ठिक छ। त H3PO4 निस्किन्छ, ठिक छ। अनि PCl5 सँग गरिन्छ भने के निस्किन्छ, CH3 CH2 Cl र सँगसँगै के निस्किन्छ मेरो, सँगसँगै के निस्किन्छ, फोस्फरस अक्सी ट्राइक्लोराइड निस्किन्छ, फोस्फरस अक्सी ट्राइक्लोराइड निस्किन्छ, सँगसँगै HCl निस्किन्छ, ठिक छ। यो के हो मेरो फोस्फरस एसिड र यो मेरो के हो, यो मेरो हो फोस्फरस अक्सी ट्राइक्लोराइड। ओके, सो यो भइहाल्यो। अनि अब अर्को पनि अल्कोहलबाट एउटा अर्को पनि छ। अल्कोहलबाट के छ भने जस्तै त्यो चाहिँ SOCl2 यानि कि थायोनाइल क्लोराइड, यसलाई के पनि बन्ने अरे थायोनाइल क्लोराइड। यदि थायोनाइल क्लोराइड दिइन्छ भने, थायोनाइल क्लोराइड दिइन्छ भने यसले पनि के फर्मेसन गर्छ, CH3 CH2 Cl plus यसले चाहिँ सल्फर ग्यास रिलिज गर्छ। सल्फर ग्यास रिलिज गरे सँगसँगै HCl पनि रिलिज गर्छ र यहाँ मेरो के भन्छ? हेलो अल्केन बन्छ। यो जुन हेलो अल्केन बनिरहेछ, अब यो जुन रियाक्सन छ नि SOCl2 thionyl chloride, यसलाई चाहिँ के पनि भनिन्छ त? डार्जेन्स रियाक्सन पनि भन्छ। ठिक छ, के पनि भनिन्छ अरे? डार्जेन्स रियाक्सन पनि भनिन्छ। त यो थियो जेनरल मेथड्स अफ प्रिपरेसन। ठिक, त जेनरल मेथड अफ प्रिपरेसन तिमीहरूलाई आइहाल्यो। हामीले फिजिकल प्रपर्टिजको बारेमा पनि कुरा गरिहाल्यौँ, जेनरल मेथड अफ प्रिपरेसन पनि कुरा गरिहाल्यौँ। अब हामी सिधै जान्छौँ केमा त? केमिकल प्रपर्टिजहरूमा। ठिक छ, ल अब सिधै जाउँ हामी केमा त? केमिकल प्रपर्टीहरूमा। केमिकल प्रपर्टिज। त केमिकल प्रपर्टिज पढ्नुभन्दा पनि अगाडि चाहिँ हामीलाई त्यो स्ट्रक्चर थाहा हुनुपर्छ। मैले के भनेको थिएँ? आरएक्समा एक्समा डेल्टा नेगेटिभ र आरमा के हुन्छ? डेल्टा पोजिटिभ मेरो चार्ज बसेको हुन्छ। त यसरी मैले पढेको थिएँ। ठिक छ, अब यसमा चाहिँ सबैभन्दा पहिला हामी के हाल्छौँ? यसमा हेर, सबैभन्दा यसमा बढी एकदम इम्पोर्टेन्ट रियाक्सन चाहिँ के हो? सब्सटिट्युसन, सरी, न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो सबैभन्दा इम्पोर्टेन्ट। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन। ठिक, जस्तै मसँग कुनै एउटा कार्बन छ, जस्तै के छ? CH3 CH2 Cl छ, हेलो अल्केन छ है। हेलो अल्केनमा अब म के हाल्छु? एक्वेस NaOH हाल्छु। के हाल्छु? एक्वेस NaOH, मतलब सोडियम हाइड्रोक्साइड। ठिक छ, सोडियम हाइड्रोक्साइड हाल्छु। त्यो हाल्दाखेरि चाहिँ मेरो के फर्मेसन हुन्छ त मसँग? CH3 CH3 CH2 Cl गएर जान्छ अनि OH र यतातिर के निस्किन्छ त मेरो? NaCl निस्किन्छ। त यहाँ मेरो फर्मेसन के भइरहेछ? अल्कोहलको फर्मेसन भइरहेछ, छ कि छैन? यानि कि मिथानलको, सरी, इथानलको फर्मेसन भइरहेछ। त यो जुन रियाक्सन भएको हो नि, यो रियाक्सन के भएको छ त? यसमा जुन यो OH पार्ट छ त्यो Cl पार्टसँग के भएको छ त? सब्सटिट्युट भइरहेछ, छ कि छैन? सब्सटिट्युट भइरहेछ। त यस्तो खालको रियाक्सनलाई हामी के भन्छौँ त? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन भन्छ, जसमा चाहिँ एउटा न्युक्लियोफाइल आएर केलाई एट्याक गर्छ त? हाम्रो हेलो अल्केनलाई आएर एट्याक गर्छ। त यसको दुई खालको मेकानिजम हुन्छ, मतलब यो रियाक्सन कसरी हुन्छ त्यो दुई तरिकाले हुन्छ। जस्तै एउटा हुन्छ SN1 reaction, अथवा रियाक्सन भन्दा पनि त्यसलाई हामी मेकानिजम भनौँ। एउटा हुन्छ SN1 mechanism, यो रियाक्सन हुने तरिका है एउटा, ठिक छ। एउटालाई SN1 reaction, अर्को के हुन्छ SN2 mechanism, ठिक छ। सबैभन्दा पहिला यो SN1 reaction कसले गर्छ? SN1 reaction गर्छ हाम्रो कसले? ब्रान्च्ड हेलो अल्केनले बढी प्रिफर गर्छ। कसले अरे? ब्रान्च हेलो अल्केनले बढी प्रिफर गर्छ। र SN2 mechanism चाहिँ कसले बढी प्रिफर गर्छ त? Primary haloalkane. Primary haloalkane भनेको अनब्रान्च्ड हेलो अल्केनले बढी प्रिफर गर्छ SN2 mechanism. त मेकानिजम पहिला बुझिहालौँ न त। ल, जस्तै मसँग के छ, जस्तै CH3 CH CH2 CH2 होइन, यहाँ CH3 हुन्छ, CH3 CH3, यहाँ एच हुँदैन, Cl, यस्तो खालको मसँग के छ? ब्रान्च्ड हेलो अल्केन छ, ठिक छ। त ब्रान्च हेलो अल्केन, अब यसको मेकानिजम हेर ल, यो रियाक्सन कसरी हुन्छ भनेर। सबैभन्दा पहिला त मेरो के हुन्छ भने सबैभन्दा फर्स्ट स्टेप चाहिँ त्यो चाहिँ भित्र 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 लुकेको स्टेप, एउटा लुकेको स्टेप चाहिँ के हुन्छ भने जुन मेरो NaOH छ नि, एउटा लुकेको स्टेप चाहिँ के हुन्छ भने यहाँ जुन हाम्रो NaOH छ त्यो के भइहाल्छ त यसरी Na plus plus OH माइनसमा टुक्रा भइहाल्छ। अनि Na plus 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 OH माइनसमा टुक्रा गइसकेपछि OH माइनस मेरो यहाँ आएर एट्याक गर्छ। OH माइनस यहाँ आएर एट्याक गर्नुभन्दा पनि अगाडि नै एउटा स्टेप हुन्छ क्या यसमा। कुनै के हुन्छ भने नि त्यो चाहिँ के हुन्छ भने यो जुन क्लोरिन छ त्यो क्लोरिन यहाँदेखि टुक्रिन थाल्छ, किनभने क्लोरिन is highly electronegative र यसले सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई आफूतिर तान्न थाल्छ। अनि सँगसँगै के छ, यो जुन मेरो ब्रान्चिङहरू छ त्यो ब्रान्चिङहरूले के गर्छ भने त्यहाँ पनि इलेक्ट्रोन रिलिज गर्न थाल्छ कि थाल्दैन, किनभने हामीलाई थाहा छ कि जुन अल्केन पार्ट हुन्छ होइन, अल्केन पार्ट are के इलेक्ट्रोन रिलिजिङ ग्रुप्स होइन, जसले गर्दाखेरि रिलिज गर्छ, जसले गर्दाखेरि के हुन्छ भने क्लोरिन एक्लै लिएर के हुन्छ सबै इलेक्ट्रोन लिएर भाग्छ। अनि भागिसकेपछि यहाँ मेरो के फर्मेसन हुन्छ यहाँ यसरी, अब यहाँ त यो जुन कार्बन छ एउटा बन्डिङको यसमा कमी भयो नि त, यहाँ के हुन्छ यसरी पोजिटिभ चार्ज आउँछ। त यो पोजिटिभ चार्ज अल्केनको स्पिसिसलाई चाहिँ हामी के भन्छौँ त? कार्बोकेटायन भन्छौँ। के भन्छौँ हामी? कार्बोकेटायन भन्छौँ, ठिक छ। अब यो चाहिँ यो जुन यो फर्स्ट स्टेप भयो नि, यो फर्मेसन अफ कार्बोकेटायन, यो चाहिँ मेन स्टेप हो SN1 रियाक्सनको। यो फर्मेसन अफ के हो? कार्बोकेटायन जुन हो नि, यो चाहिँ के हो? मेन स्टेप हो कसको? SN1 रियाक्सनको, ठिक छ। अब चाहिँ कार्बोकेटायनको फर्मेसन भइसकेपछि CH3 CH3 positive, ठिक छ। कार्बोकेटाइनको फर्मेसन भइसकेपछि अब चाहिँ आएर मेरो न्युक्लियोफाइलले एट्याक गर्छ, ठिक छ। न्युक्लियोफाइल भनेको के? न्युक्लियोफाइल are electron के भन्छ, न्युक्लियस लभिङ स्पिसिस, ठिक छ, जसलाई पोजिटिभ चार्ज मनपर्छ। त यहाँ ओएच आएर यसरी एट्याच हुन्छ। त यसरी मेरो के भन्छ, यहाँ अल्कोहलको फर्मेसन हुन्छ, मतलब सब्स्टिट्युसन हुन्छ of nucleophile with a branched के भन्छ, विथ अ के भन्छ हाम्रो halogen, right, sorry my bad, ठिक। त्यसमा चाहिँ एउटा हामीले केस पढ्नुपर्ने हुन्छ, कुनको केस भन्नाले नि त्यो चाहिँ के छ हाम्रो मिथाइल सिफ्टिङको केस। के अरे त्यो? मिथाइल सिफ्टिङ, ठिक छ। एकदम सजिलो छ ल, बुझ ल। ठिक, यहाँ हेर, जस्तै एकछिनको लागि मसँग CH3 CH2 CH, यहाँ चाहिँ सिएल एट्याच छ र यहाँ मसँग के छ? CH3, यानि कि यो के हो मेरो? यो हो 2 क्लोरो ब्युटेन हो कि होइन? हो, 2 क्लोरो ब्युटेन। अब यसमा म यदि एक्वेस एनएओएच हाल्छु, के हाल्दैछु म? म हाल्दैछु यसमा aqueous NaOH, sodium hydroxide aqueous हाल्दैछु भने तिमीहरू के भन्छौ? सर यो क्लोरिन निस्किन्छ, त्यसको ठाउँमा हाइड्रोक्साइड एड हुन्छ, यानि कि CH3 CH2 CH, यहाँ ओएच, यहाँ CH3 form हुनुपर्ने हो अकर्डिङ टु that thing, तर यो फर्म हुँदैन। नो, it's रङ। किन हुन्छ भने त्यस्तो? किनभने स्टेप अनुसारले हेर ल, स्टेप्स अनुसारले हेर। स्टेप वानमा के हुन्थ्यो? फर्मेसन अफ कार्बोकेटाइन, त CH3 CH2 CH, यहाँ जुन सिएल छ त्यो भाग्थ्यो। सिएल भागिसकेपछि मसँग के बस्थ्यो? CH3 CH2 CH CH3, हामीसँग बस्थ्यो एउटा कार्बोकेटायन। अब यो त के हो? यहाँ हेर, यहाँ हेर, यो कार्बन, यो जहाँ चाहिँ जुन कार्बनसँग यो पोजिटिभ चार्ज छ त्यो कार्बनको वरिपरि हेर त, यहाँ हेर, एउटा चार्ज र सरी, एउटा अल्काइल ग्रुप र अर्को अल्काइल ग्रुप, दुईवटा अल्काइल ग्रुप छ। दुईवटा अल्काइल ग्रुप भइसकेपछि यो के हो? यो हो मेरो सेकेन्ड डिग्री कार्बोकेटायन। अब हेर ल, एउटा कार्बोकेटायनको केसमा तिमीहरू के याद गरिहाल भने कि थर्ड डिग्री कार्बोकेटायन जुन छ त्यो बढी स्टेबल हुन्छ के भन्दा? सेकेन्ड डिग्री कार्बोकेटायन भन्दा। र त्योभन्दा पनि सबैभन्दा अनस्टेबल चाहिँ के हुन्छ त मेरो? फर्स्ट डिग्री कार्बोकेटायन हुन्छ। यो त मेरो सेकेन्ड डिग्री कार्बोकेटायन हो। अब त्यसपछि चाहिँ मैले के सोध्छु भने कि सेकेन्ड डिग्रीलाई, यो जुन सेकेन्ड डिग्री छ त्यसलाई म के गरेर थर्ड डिग्री बनाउन सक्छु, त्यो सोध्छु क्या म। अब हेर, अब यो जुन ग्रुप छ नि, यो ग्रुपलाई यदि मैले यसमा आएर एट्याच गरिदिएँ भने, यो ग्रुपलाई, यो जुन मिथाइल ग्रुप छ यो मिथाइल ग्रुपलाई यदि अहिले यता आएर एट्याच गराइदिएँ भने त्यति बेला मेरो के हुन्छ? यहाँ हेर त, त्यति बेला मेरो CH3 होइन, CH अनि त्यसपछि CH3 अनि एउटा यतातिर आएर CH3 जोडियो अरे। अब यहाँ चाहिँ के छ? पोजिटिभ चार्ज। यहाँ एउटा एच रहँदैन नि त त्यसो भए, हो कि होइन? किनभने त्यो एच त अब यतातिर आउँछ भने एउटा एच यतातिर गएको छ नि त होइन, ब्यालेन्स गर्नको लागि, ठिक छ। त यो सी यहाँ आएर यसरी मेरो यसमा पोजिटिभ चार्ज आयो। कुरो बुझ्यो? बुझेन होला। फेरि हेर, के हो भने यो जुन मेरो ल एकछिनको लागि यो जुन मेरो CH3 छ त्यो कहाँ जाँदैछ अरे? यो एकछिनको लागि यो जुन मसँग CH3 छ त्यो कहाँ जाँदैछ? यहाँ जाँदैछ अरे, ठिक छ। यदि त्यस्तो हो भने यहाँ के हुन्छ? CH2 CH, यहाँ CH3, यहाँ CH3। अब यो यहाँ ब्यालेन्स भएको छैन नि त, यो एच त्यहाँ गइहाल्छ यसलाई ब्यालेन्स गर्नको लागि। त CH3 यहाँ के भइहाल्छ? पोजिटिभ चार्ज आएको छ। त यो जुन तिमीहरूको हाम्रो बन्यो नि यो हो, यो त अब हेर त, यो जुन कार्बनमा मेरो पोजिटिभ चार्ज छ त्यसको वरिपरि हेर, एउटा अल्काइल ग्रुप, अर्को अल्काइल ग्रुप, अर्को, तिनवटा अल्काइल ग्रुप छ कि छैन? त अब यो के भयो? It is a third degree carbocation। मतलब हामीले अझै बढी एउटा स्टेबिलिटी पार्ट अचिभ गऱ्यौँ, गऱ्यौँ गरेनौँ? स्टेबिलिटी अझै अचिभ गऱ्यौँ। त यसरी स्टेबिलिटी अचिभ गरिसकेपछि कार्बोकेटायनले आफूलाई के गर्छ? स्टेबल हुन मतलब खोज्ने हुन्छ क्या कार्बोकेटायनले। त CH3 C, यहाँ पोजिटिभ चार्ज छ, यहाँ CH3, यहाँ CH3। अब चाहिँ यसमा मेरो OH माइनसले आएर एट्याक गर्छ, त्यो यहाँ गएर एट्याच हुन्छ, यानि कि CH3 C OH CH3 CH3 को फर्मेसन हुन्छ। त टर्सियरी के भन्छ अल्कोहलको फर्मेसन भयो, भयो कि भएन? टर्सियरी अल्कोहलको फर्मेसन, यस। सो त्यसैले अब यो डाइरेक्टली नगरिदिनु क्या यसलाई। यदि प्राइमरी सिधै स्ट्रेट चेनमा छ भने त डाइरेक्टली गर्दा भयो, तर यसरी जब ब्रान्चिङ मतलब 2 degree 3 2 chloro 3 chloro जब आउँछ भने त्यस एकचोटि मेकानिजम पढेर हेर्नु, त्यसलाई मिथाइल सिफ्टिङ बन्न सक्छ कि सक्दैन त्यो एकचोटि हेरिहाल्नु। यो जुन इक्जाम्पल छ यो इक्जाम एकदम इम्पोर्टेन्ट इक्जाम्पल हो, इक्जाममा सोध्छ यो मिथाइल सिफ्टिङको बारेमा क्वेसन, ठिक छ। जब एक्वेस एनएओएचसँग ट्रिट गर्छ त्यति बेला मेनली गल्ती गर्ने भनेको सबैले म्याक्सिममले गल्ती गर्ने भनेको यसलाई यो बनाइदिन्छौँ र हाम्रो के हुन्छ, हाम्रो गल्ती हुन्छ, ठिक छ। ल त यो हो हाम्रो मिथाइल सिफ्टिङको केस। र अर्को, अब अर्को पनि एउटा मेकानिजम छ SN2 mechanism, त्यो पनि एकचोटि हेरिहालौँ। SN2 mechanism पनि उस्ता उस्तै नै हो, तर मेकानिजम बस फरक छ।
फर्म प्रोडक्ट फर्म हुने त्यही हो। त यसले कसले गर्छ? यो प्राइमरी हेलोअल्केनले गर्छ। त प्राइमरी हेलोअल्केन एउटा लिइहालौँ, जस्तै CH3 CH2 Cl। यसमा चाहिँ OH माइनसले आएर एट्याक गर्छ। यसमा चाहिँ कस्तो हुन्छ भने बिचमा एउटा इन्टरमिडिएटको फर्मेसन हुन्छ क्या। इन्टरमिडिएट भनेको कस्तो इन्टरमिडिएट भने OH ले एकापट्टिबाट आएर एट्याक गर्छ, ठिक छ, र अर्कोपट्टिबाट Cl छुट्टिन खोज्छ। त यो जुन छ यसलाई हामी के भन्छौँ? इन्टरमिडिएट भन्छौँ, ठिक छ। यो इन्टरमिडिएटको फर्मेसन हुन्छ र इन्टरमिडिएट भइसकेपछि क्लोरिन छुट्टिएर जान्छ र OH यसरी आएर एट्याच भइहाल्छ, ठिक छ, र क्लोरिन यसरी छुट्टिएर जान्छ। बुझ्यो बुझेन? यस। सो this is यो छुट्टिन र यो एड हुनु, त यो के हो? मेरो SN2 mechanism हो। सब यो त प्राइमरी सिधै सिधै एट्याच गरिदिइहाल्ने, केही समस्या भएन। तर यदि ब्रान्च्ड छ भने, ब्रान्च्ड हेलोअल्केन छ भने, यानि कि क्लोरिन छ भने त्यसलाई एकचोटि हामीले के गर्छौँ? पढेर हेर्छौँ, ठिक छ। मतलब त्यसलाई पढेर हेर्छौँ, मतलब मिथाइल सिफ्टिङको केस बन्न सक्छ कि सक्दैन त्यो एकचोटि हेर्छौँ हामी। बुझ्यो कुरो? यस सर। ल अलिकति पेज पुगेन छ, अलिकति पेज एट्याच गरिदिइहालौँ। Okay, so we added 5। अरे एउटा मात्र पेज एड हुन्छ, 5 पेज एड गर्दा। ल ठिकै छ, केही छैन, अहिले रहन देऊ। ल ठिक, okay. So this was our SN2 mechanism, SN1 and SN2 mechanism, ठिक छ। त ब्रान्च आउँदाखेरि हामी त्यो केस डिल गर्छौँ। ल अब केही जेनरल न्युक्लियर केही रियाक्सनहरू हेरिहालौँ छिटो छिटो। CH3 CH2 Cl, ठिक छ। त यदि यो एक्वेयस NaOH सँग गर्छ भने भर्खरै यो प्राइमरी हेलोअल्केन हो, त्यसैले सिधै सिधै CH3 CH2OH बनिहाल्यो मेरो, ठिक छ। अर्को केसँग गर्छ? अर्को गर्छ अल्कोहलिक KCN, मतलब पोट्यासियम साइनाइड। यसपछि के फर्मेसन हुन्छ? CH3 CH2 CN formation हुन्छ, ठिक छ। यो के हो मेरो? यो साइनाइड हो, ठिक छ। साइनाइडलाई म के भन्छु? इथमिथ प्रो इथमिथ होइन, ठिक छ। त इथ मिथ इथ त इथेन, यसको दुईटा नाम हुन्छ, एउटा हुन्छ इथेन साइनाइड, अर्को यसको नाम हुन्छ, यदि CN लाई यसको ग्रुप मान्ने हो भने इथेन साइनाइड, यदि नाइट्रोजनलाई यसको ग्रुप मान्ने हो भने यो के हुन्छ? यो हुन्छ प्रोपेन नाइट्राइल, ठिक छ। त दुईटै नाम यसको हुन्छ, केही समस्या हुँदैन। यो एकदम इम्पोर्टेन्ट कम्पाउन्ड हो। अहिले हामी यसको धेरैवटा रियाक्सन अहिले हामी हेर्छौँ, ठिक छ। यसबाट मतलब चेन हाम्रो इक्जाममा त चेन सोध्छ नि त, यसपछि यो, यसपछि यो, यो चाहिँ एकदम इम्पोर्टेन्ट कम्पाउन्ड हो क्या त्यसको चाहिँ, ठिक। त यदि अब हेर अल्कोहलिक केसिएन, यदि अल्कोहलिक एजिसिएनसँग गर्छ, हेर हेर ल, यसो सिल्भर सिएन केसिएनसँग यस्तै खालको रियाक्सन सोध्छ होला तिमीहरू, तर यस्तो होइन, यसमा चाहिँ एनसी भन्छ, मतलब यो चाहिँ इथमिथ, यो चाहिँ के हो मेरो, के फर्मेसन भयो त? यो आइसोसाइनाइड भन्छौँ क्या हामी यसलाई, के भन्छौँ? आइसोसाइनाइड भन्छौँ, ठिक छ। मतलब आइसोसाइनाइड भनेको ठ्याक्कै जसको एनसिएनको ठ्याक्कै उल्टो, अथवा हामी यसलाई कार्बाइल अमाइन पनि भन्छौँ, ठिक। त एजिसिएनमा यो के भयो? यसलाई इथ मिथित, त यो यसलाई हामी इथाइल कार्बाइल अमाइनको पनि फर्मेसन हुन्छ, इथाइल कार्बाइल अमाइन, ठिक छ। यो त्यति धेरै सोध्दैन, इथेन साइनाइडवाला धेरै सोधिरहेको हुन्छ, ठिक। त एजिसिएनसँग भयो। अर्को चाहिँ यदि मेरो केसँग त मेरो यदि NaNO2सँग रियाक्सन भइरहेछ, त NaNO2 sodium nitrite, sodium नाइट्राइटसँग भएको छ भने CH3 CH2NO2 को फर्मेसन हुन्छ, ठिक छ। CH3 CH2NO2 भइहाल्यो, ओके। त यो के भयो मेरो? इथेन नाइट्राइल भयो, इथेन नाइट्राइट भयो। अब अर्को चाहिँ यो चाहिँ के छ? CH3 CH2ONA, यो के हो मेरो? CH3 CH2ONA के हुन्छ मेरो? It is यो वाला यदि तिमीहरूले सिन्थेसिस पढेको छ भने यो जुन रियाक्सन छ यो रियाक्सनलाई हामी विलियम्स सिन्थेसिस भन्छौँ। के भन्छौँ? विलियम्स सिन्थेसिस भन्छौँ। यो रियाक्सन याद गरिहाल्नु, यो रियाक्सनको नाम के हो? विलियम्स सिन्थेसिस हो। यसबाट यो जुन कम्पाउन्ड छ यसलाई हामी भन्छौँ मेटल अल्कोक्साइड्स, ठिक छ। So when haloalkane reacts with मेरो metal alkoxides then there forms what? Ether, ठिक छ। त्यसपछि के फर्म गर्छ यसले? इथरको फर्मेसन हुन्छ, ठिक छ। केसँग रियाक्ट गर्दा? CH3 CH2Cl ले जब मेटल अल्कोक्साइडसँग रियाक्ट गर्छ त्यति बेला के हुन्छ? इथरको फर्मेसन हुन्छ। के को? इथरको फर्मेसन हुन्छ। र यसको नाम कसरी लेख्ने? दुईतिरै इथाइल ग्रुप छ, दुईतिरै इथाइल ग्रुप छ, त्यसैले दुईतिरै इथाइल ग्रुप हुने बित्तिकै हामी के लेख्छौँ यसलाई? Diethyl ether.
ल, ठिक छ। त मेटल अल्कोक्साइडसँग अब हेर ल, यहाँ त मैले सिमेट्रिक लिएको छु, यहाँ दुईवटा छ कार्बन, यहाँ पनि दुईवटा छ होइन, सिमेट्रिक लिएको छु। हामीले चाहिँ अनसिमेट्रिक यदि फर्म गर्नुपर्ने छ भने, अनसिमेट्रिक फर्म गर्नु छ भने हामी चाहिँ के लिन्छौँ, यो मेटल अल्कोक्साइड्सलाई कम गर्छ। जस्तै म एकछिनको लागि मलाई CH3 CH2 OCH3 बनाउनु पर्ने थियो भने म यहाँ के लिन्छु, CH3ONL लिन्छु। यो कम गर्ने होइन क्या, यो कम गर्ने हो, बुझ्यौ नि, मतलब यसमा चेन्जेस गर्ने हो, ठिक ठिक छ। ल ल, त यसरी हामी के गर्छौँ, यसको प्रेजेन्स मतलब यो सर्टेन रियाक्सन्सहरू गर्छौँ। ल, अब यो जुन मैले भनेको थिएँ भर्खर, यो जुन इथेन साइनाइड भन्ने छ नि, यो एकदम खतरा चिज हो क्या, ठिक छ, यो एकदम खतरा चिज हो। यसबाट धेरै रियाक्सन्सहरू बन्छ। जस्तै यसमा सबैभन्दा पहिला रियाक्सन चाहिँ के हो, यदि म यसलाई डाइल्युट HCl दिन्छु, ठिक छ, डाइल्युट HCl दिन्छु र पानी हाल्छु भने यसको के हुन्छ, पार्सियल हाइड्रोलाइसिस हुन्छ। के हुन्छ यसको, पार्सियल हाइड्रोलाइसिस हुन्छ। र पार्सियल हाइड्रोलाइसिस भइसकेपछि फर्मेसन के हुन्छ त मेरो, सरी डाइल्युट होइन, it's conc, my bad. यदि कङ्क HCl दिन्छु त यसको के हुन्छ, पार्सियल हाइड्रोलाइसिस हुन्छ। र पार्सियल हाइड्रोलाइसिसबाट फर्मेसन के हुन्छ त मेरो CH3 CH2 C double bond O NH2 को फर्मेसन हुन्छ। मतलब पानी कहाँ जाने भयो, यहाँ नाइट्रोजनमा हाइड्रोजन जाने भयो, नाइट्रोजनमा हाइड्रोजन जाने भयो र कार्बनमा के जाने भयो त, अक्सिजन जाने भयो, ठिक छ, यो पानीको। ओके ओके सर, ल यो पनि मेटौँ मैले, पुग्दैन ठाउँ फाल्तुमा। ल अब यदि अब अर्को हेरौँ, अर्को हेरिहालौँ। यदि केसँग, यदि डाइल्युट HCl सँग यदि पानी हाल्ने हो भने it will be complete hydrolysis. के भइहाल्छ, कम्प्लिट हाइड्रोलाइसिस भइहाल्छ। र कम्प्लिट हाइड्रोलाइसिस भनेको पानी एकदम मजाले एडिसन गर्नु हो हाइड्रोलाइसिस, ठिक छ। त यानि कि CH3 CH2 C double bond O, यसमै चाहिँ OH को एडिसन पनि हुन्छ र यतापट्टि के निस्किन्छ, मेरो NH4Cl निस्किन्छ, ठिक छ। NH4 के निस्किन्छ, Cl निस्किन्छ, ठिक छ। यो मेरो के भयो, यहाँ हेर त, यो जुन अगाडिको कम्पाउन्ड यो भयो मेरो इथमिथ प्रोप, त यो भयो प्रोपेनोइक एसिड, कार्बोक्सिलिक एसिडको प्रिपेरेसन हो यो। अनि यो चाहिँ के हो, यहाँबाट चाहिँ यसरी यदि पार्सियल हाइड्रोलाइसिसबाट इथमिथ प्रोप, यो प्रोपेन अमाइडको फर्मेसन हो, ठिक छ। त पार्सियल हाइड्रोलाइसिस गर्छौँ भने प्रोपेन अमाइड फर्मेसन हुन्छ। यदि के भन्छ हामी कम्प्लिट हाइड्रोलाइसिस गर्छौँ भने के फर्मेसन हुन्छ, हाम्रो फर्मेसन हुन्छ प्रोपेनोइक एसिडको अथवा कार्बोक्सिलिक एसिडको। कुनै अब तिनवटा छ त्यसैले त प्रोपेनोइक एसिड, चारवटा थियो भने ब्युटानोइक एसिड त्यही अनुसारले फर्मेसन हुन्छ। ल अब अर्को चाहिँ अब यसलाई म के भन्छु, लिथियम एल्युमिनियम हलाइडको प्रेजेन्समा यसलाई म के गर्छु, रिड्युस गर्छु। के गर्छु, रिड्युस गर्छु। यसले के गर्छ, हाइड्रोजन थप्ने काम गर्छ। सबैमा के थपिने भयो, हाइड्रोजन। यो कार्बनमा पनि हाइड्रोजन, यो नाइट्रोजनमा पनि हाइड्रोजन। त फर्मेसन के को भयो, अमाइनको फर्मेसन भयो। त तिनवटा कार्बन यानि कि प्रोपाइल अनि अमाइनको फर्मेसन भयो, ठिक छ। ल यो रिडक्सन गर्नको लागि हामी धेरैवटा कम्पाउन्ड अझै पनि युज गर्न सक्छौँ। जस्तै के भन्छ, hydrogen in the presence of nickel, hydrogen in the presence of platinum, hydrogen in the presence of के PB होइन, त्यो पनि हामी लिन सक्छौँ। ल अर्को लिथियम एल्युमिनियम हेलाइड भइसकेपछि अब चाहिँ हामी यसलाई SnCl2 सँग ट्रिट गराइदिन्छौँ, ठिक छ। पहिला SnCl2 सँग ट्रिट गराउँछौँ र त्यसपछि यसको के गरिदिन्छौँ हामी, हाइड्रोलाइसिस गरिदिन्छौँ in the presence of acidic medium. यदि यसरी दुइटै रियाक्सन गराउँछौँ भने एकपछि अर्को हाम्रो फर्मेसन के हुन्छ त, हाम्रो CH3 CH2 यो कार्बनमा चाहिँ डबल बोन्ड O र H आउँछ, मतलब अल्डिहाइडको प्रिपेरेसन हुने भयो। के हुने भयो, इथमिथ प्रोपेनल अल्डिहाइडको प्रिपेरेसन हुने भयो। यो जुन अल्डिहाइडको प्रिपेरेसन छ from ethane cyanide यो जुन अल्डिहाइडको प्रिपेरेसन छ यसलाई चाहिँ हामी के भन्छौँ त, स्टिफन्स रिडक्सन भन्छौँ। के भन्छौँ, स्टिफन्स रिडक्सन भन्छौँ। रेमिङ रियाक्सन हो, याद गरिहाल्नु, ठिक छ। यसमा मोस्ट इम्पोर्टेन्ट कम्पाउन्ड चाहिँ मेरो के भइहाल्छ, यो इथेन साइनाइड नै भइहाल्छ। इथेन साइनाइड भनौँ अथवा अल्केन साइनाइड भनौँ, त्यहाँ तिनवटा कार्बनको ठाउँमा त जे पनि आउन सक्छ नि त है। त त्यहाँबाट धेरैवटा सेट अफ रियाक्सन्सहरू बन्दैछन् मेरो। ओके ल अब चाहिँ अब अर्को चाहिँ यो भइसकेपछि अब चाहिँ हामी केमा जान्छौँ त, अझै रियाक्सन्सहरू छन् हाम्रो। अझै रियाक्सन के छ त, एउटा मेटलहरूसँग अब दुई तिनवटा मात्र छ, धेरै छैन। अब हेरिहालौँ ल, जस्तै CH3 CH2Cl यसको रियाक्सन्सहरू हेरौँ ल फेरि। ल अब केसँग, यदि Mg छ in the presence of dry ether, म्याग्नेसियमसँग dry इथरको प्रेजेन्समा यदि गराइन्छ भने it will form, के फर्म भइहाल्छ यो CH3 CH2 MgCl formation हुन्छ। यो के हो मेरो, यो हो it's a Grignard reagent.
ठिक छ, एकदम इम्पोर्टेन्ट कम्पाउन्ड हो यो केमिस्ट्रीमा, धेरैवटाको प्रिपरेसन यहाँदेखि सुरु पनि हुन्छ। ठिक छ, अब यदि म यसलाई दुईटा एनए दिन्छु in the presence of dry ether, यसले के फर्मेसन गर्छ? यो दुईटा एनएले हेर, दुईटा यहाँ हेर, यसको रियाक्सन चाहिँ कस्तो हुन्छ भने, यसको रियाक्सन चाहिँ अब म देखाउँछु म तिमीहरूलाई। यहाँ हेर, यसको रियाक्सन चाहिँ तिमीहरूको यसरी हुन्छ, जस्तै CH3 CH2Cl plus दुईटा NA plus CH Cl CH2 CH3। यो दुईटा एनएले दुईटा सिएललाई लिएर भाग्छ अनि एट्याचमेन्ट गरेर हाम्रो फर्मेसन कम्पाउन्ड के भइहाल्छ? CH3 CH2 CH2 CH3 plus 2 NaCl को फर्मेसन भइहाल्छ। सो this is how यो के हो त, नाइट्रो के भन्छ, सोडियमसँग यसरी रियाक्ट गर्छ। र यो सोडियमसँग रियाक्ट गर्नुलाई चाहिँ हामी के भन्छौँ? वुर्ट्ज रियाक्सन पनि भन्छौँ। के भन्छौँ हामी यसलाई? वुर्ट्ज रियाक्सन पनि भन्छौँ। ठिक छ, ल अब अझै हेरिहालौँ अर्को, अरू अझै केसँग रियाक्ट गर्छ तपाईँले, जस्तै Zn/HCl, यसले पनि के गर्छ? हाइड्रोजन एड गर्ने काम गर्छ। यसमा हाइड्रोजन एड गर्नु यानि कि CH3 CH2 र यसलाई पनि हाइड्रोजन दिइहाल्छ। त यो यसले के फर्मेसन गर्ने भयो? फेरि मेरो भएर अल्केनको फर्मेसन गर्ने भयो। ठिक छ, अब एउटा एकदम इम्पोर्टेन्ट छ, अब चाहिँ अब एउटा रियाक्सन जुन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ त्यो पढ्नुपर्ने। अब चाहिँ एड भएछ, ल ठिकै छ। ठिक छ, अब एउटा छ इलिमिनेसन रियाक्सन भनेर, त्यही हो लास्ट हाम्रो रियाक्सन हामीले पढ्ने भनेको इलिमिनेसन रियाक्सन। यो जुन इलिमिनेसन रियाक्सन छ नि, यसलाई अलिकति हेर ल। इलिमिनेसन रियाक्सन भनेको चाहिँ के हो भने, अब जस्तै CH3 CH2 CH3 CH3 होइन CH2 Br छ। यदि यसलाई म अल्कोहलिक KOH, हेर अघि म के युज गर्दै थिएँ, अघि मेरो SN2 reaction हुँदाखेरि के युज हुँदै थियो भन त? अघि मेरो SN2 reaction हुँदाखेरि एक्वेयस NaOH अथवा एक्वेयस KOH use गर्छौँ हामी, तर यसमा हामी के युज गर्छौँ? अल्कोहलिक। त एक्वेयस छ भने त्यतातिरबाट सिधै हाइड्रोक्साइड एड गर्दा हुन्छ, तर अल्कोहलिक छ भने रियाक्सन अलिकति अर्कै तरिकाबाट जान्छ। कस्तो तरिकाबाट जान्छ भने ब्रोमिन फुत्त बाहिर निस्किन्छ र ब्रोमिन बाहिर निस्किसकेपछि यो ब्रोमिनको नजिकमा जुन कार्बन हुन्छ त्यो कार्बनहरूमा के आउँछ? डबल बन्ड फर्मेसन हुन खोज्छ। जस्तै के यहाँ चाहिँ के फर्मेसन हुने भयो त? जस्तै CH3, अब जस्तै CH2 double bond CH2 formation हुने भयो, मतलब ब्रोमिन निस्किने भयो। के हुने भयो त? जस्तै यहाँ बन्ड जुन ब्रोमिन छ, ब्रोमिन निस्किने भयो र यो जुन यो बन्डिङ छ त्यो यतातिर के गर्ने भयो त? यसको बिचमा सिफ्ट हुने भयो। त यो के भइहाल्यो मेरो प्रोडक्ट? एउटा अल्किनको फर्मेसन हुन्छ। सर यो रियाक्सन किन पढ्नु पर्यो त हामीले अलिकति यसमा चाहिँ यो एकदम इम्पोर्टेन्ट किन भयो त? सिम्पल रियाक्सन छ किन छ भने नि, यदि मेरो ब्रोमिन सेकेन्डरी कार्बनमा एट्याच छ भने, ब्रोमिन यदि मेरो सेकेन्डरी कार्बनमा एट्याच छ भने CH3 ल CH2 लिइहालौँ, ठिक छ, एट्याच छ भने अब हेर ल, अब ब्रोमिन निस्किन्छ, भेरी गुड। अब चाहिँ डबल बन्ड नि यता पनि फर्मेसन हुनसक्छ, यता पनि फर्मेसन हुनसक्छ क्या। त यो जुन दुईटा डबल बन्डको फर्मेसन तिमी देख्दैछौ, त्यसले गर्दा चाहिँ के हुन्छ भने दुईटा खालको प्रोडक्टको प्रोबेबिलिटी देखिन्छ। एउटा प्रोडक्ट के त? एउटा product CH3 CH2 double bond C double bond C अनि H अनि CH3। अर्को के त? CH3 CH2 CH double bond CH2। ठिक छ, दुईटा प्रोडक्टको फर्मेसन देखिन्छ। अब यसमध्ये एउटा चाहिँ हाम्रो मेजर प्रोडक्ट हुन्छ, एउटा चाहिँ हाम्रो माइनर प्रोडक्ट हुन्छ। त्यो कसरी चिन्ने? त्यो चाहिँ के हो? सेजेफ रुल छ एउटा, हैन, सेजेफ रुल भन्छ हामी। त्यसको डेफिनेसन तिमीहरू आफै किताबबाट लेख्छौ, ठिक छ, त्यसको डेफिनेसन तिमीहरू आफै किताबबाट लेख्छौ, तर म ट्रिक चाहिँ भनिदिन्छु। त्यसको जुन सेजेफ रुल छ त्यो रुलले के भन्छ भने नि, त्यो रुलले भन्छ कि यो जुन डबल बन्ड छ, इजिली बुझाइदिँदैछु ल, डबल बन्ड छ, डबल बन्डको नजिक नजिकको जुन कार्बन छ त्यसमा हाइड्रोजनको नम्बर गन, हाइड्रोजन गन, हाइड्रोजन गनिसकेपछि जसमा हाइड्रोजन कम्ती छ, जसमा एच कम्ती छ त्यो मेजर। जस्तै यसमा हेर, जस्तै यसमा यदि हेर्छौ भने यसमा हेर, ठिक छ, यसमा हाइड्रोजन सर यतापट्टि दुईटा नजिक नजिककोमा मात्र है हाइड्रोजन एउटा, यसमा हाइड्रोजन एउटा, सर यसमा hydrogen total number of hydrogen 3, sir यसमा हाइड्रोजन एउटा, यसमा पनि कतिवटा, यसमा पनि कतिवटा, एकछिन है, ए यहाँ मिस्टेक भएछ नि त, यहाँ एउटा बन्ड, यहाँ दुईटा बन्ड, यहाँ तिनवटा बन्ड, यहाँ एउटा मात्रै हाइड्रोजन हुन्छ नि त, यहाँ मिस्टेक भएछ पक्का, यहाँ चाहिँ दुईटा होइन, यहाँ एउटा मात्र हाइड्रोजन हुन्छ अनि न मेरो स्टेबल बन्छ। म पनि पागल छु। ल हेर, यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा, यहाँ दुईवटा हाइड्रोजन भयो र यसमा हेर, यहाँ एउटा, यहाँ दुईवटा, यहाँ तिनवटा भयो। त हेर, कम्ती हाइड्रोजन कुनमा? यसमा छ। त यो मेरो के भइहाल्छ? This is my major product। यो मेरो के भयो? मेजर प्रोडक्ट भयो। यो मेरो के भयो त? माइनर प्रोडक्ट हुने भयो। ठिक छ, बुझ्यो कुरो? मेजर र माइनर चिन्न सक्छौ? सजिलै चिन्न सक्छौ? यस सर, सजिलै चिन्न सकेँ। So that elimination reaction. र अर्को भिडियोमा म ट्राइक्लोरोमिथेन यानि कि CHCl3 chloroform लिएर आउनेछु र क्लोरोफर्म सँगसँगै हामी हेलोअरेन पनि त्यही भिडियोमा सक्नेछौँ नेक्स्ट भिडियोमा। सो किप अन वाचिङ अनि सब्सक्राइब गरेर जानु होला। Thank you. So let's take a look at our chloroform। क्लोरोफर्मको तिमीहरूले फिजिकल प्रपर्टिज, फिजिकल प्रपर्टिज केही त्यस्तो पढ्नुपर्ने हुँदैन। हामीले यसको मेथड अफ प्रिपेरेसन र केमिकल प्रपर्टिज मात्र पढ्नुपर्ने हुन्छ। सो यसको मेथड अफ प्रिपेरेसन हेर्नु, दुईवटा मेथड अफ प्रिपेरेसन हेर्नुपर्छ, एउटा फ्रम इथेनोल र अर्को फ्रम एउटा फ्रम इथेनोल र अर्को फ्रम प्रोपेनोन यानि कि एसिटोन। ठिक छ, त इथेनोलबाट हेरिहालौँ। इथेनोलबाट हेर्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? इथेनोलबाट है, इथेनोलबाट चाहिँ CaOCl2लाई चाहिँ हामीले के दिनुपर्छ? यसलाई पानी दिनुपर्ने हुन्छ, जसबाट चाहिँ के भन्छ, यसमा क्याल्सियम हाइड्रोक्साइड बन्छ, सँगसँगै यसबाट के निस्किन्छ? Chlorine gas. त यो जुन क्लोरिन ग्यास निस्किन्छ, यो chlorine gas is the main यहाँ चाहिँ, जसले गर्दाखेरि मेरो क्लोरोफर्म बन्छ। के हुन्छ भने फ्रम इथेनोल हेरौँ है। फ्रम इथेनोलमा चाहिँ के हुन्छ भने पहिला हामी इथेनोल लिन्छौँ, जस्तै CH3 CH2OH। यसमा चाहिँ जब क्लोरिनले आएर एट्याक गर्छ, त्यसमा जब यसमा आएर क्लोरिनले एट्याक गर्छ, त्यति बेला यसमा के फर्म हुन्छ? CCl3 CHO, जसलाई चाहिँ हामी के भन्छौँ? क्लोरल भन्छौँ। ठिक छ, क्लोरलको फर्मेसन हुन्छ। र जब यसमा चाहिँ CaOH whole टूले आएर एट्याक गर्छ, त्यति बेला चाहिँ हाम्रो के फर्मेसन हुन्छ त? CHCl3 यानि कि क्लोरोफर्मको फर्मेसन हुन्छ, जसलाई हामी के भन्छौँ? ट्राइक्लोरोमिथेन पनि भन्छौँ। के भन्छौँ हामी यसलाई? ट्राइक्लोरोमिथेन पनि भन्छौँ। ठिक छ, यसलाई हामी के भन्छौँ? ट्राइक्लोरोमिथेन पनि भन्छौँ। ठिक छ, त यो थियो हाम्रो मेथड्स अफ प्रिपरेसन। यसमा चाहिँ यो क्लोरलमा धेरै जसो क्वेसन सोधिरहेको हुन्छ। ठिक छ, अर्को हेरिहालौँ फ्रम प्रोपेनोन। ठिक छ, त यो जुन प्रोपेनोनबाट हो, प्रोपेनोनबाट झन् सजिलो छ। प्रोपेनोन यानि कि के? प्रोपेनोन यानि कि CH3 C double bond O CH3 plus यसमा जब क्लोरिन ग्यास, यो क्लोरिन कहाँदेखि आएको? यही हो, यो जुन मेन रियाक्सन छ नि तिमीहरूको यहाँ है, यो वाला जुन रियाक्सन छ, यसबाट यो जुन क्लोरिन ग्यास भएको छ, त्यसबाट क्लोरिन आएको हो। यसले चाहिँ हामीलाई के दिन्छ त? CCl3 C double bond O CH3। ठिक छ, यसलाई हामी के भन्छौँ? Trichloro propanone, propane 2 ONE, trichloro propane 2 NE। ठिक छ, ट्राइक्लोरो प्रोपेन 2 NE, 2 ONE। ठिक, मतलब सेकेन्ड कार्बनमा त्यो छ मसँग। ल, अब जब यसमा चाहिँ CaOH whole two यानि कि क्याल्सियम हाइड्रोक्साइड, यहाँ जुन बनेको छ क्याल्सियम हाइड्रोक्साइड, त्यसले आएर एट्याक गर्छ, त्यसबाट चाहिँ मेरो के भन्छ? CHCl3 सँगसँगै उताको एउटा कम्पाउन्ड बन्छ। त्यो कम्पाउन्डसँग हामीलाई मतलब छैन, हामीलाई केबाट मतलब छ? क्लोरोफर्मबाट मतलब छ। त्यो क्लोरोफर्मको प्रिपरेसन भइहाल्यो। यो दुईवटा फ्रम इथेनल र फ्रम प्रोपेनोन। ओके, ठिक छ, अब डाइरेक्टली जम्प गर्छु म केमिकल प्रपर्टिजमा। ठिक छ, त्यसको केमिकल प्रपर्टिज हेर, CHCl3 को केमिकल प्रपर्टिज हेर। एउटा प्रपर्टी म हेर्छु यसको अक्सिजनसँग, अर्को हेर्छु म यसको Zn/HCl, अर्को हेर्छु म के भन्छ Zn/H2O, अर्को हेर्छु म एजी पाउडरसँग। ठिक छ, एजी पाउडर यानि कि के? एजी पाउडर भनेको मेरो सिल्भर पाउडर, अनि अर्को HNO3सँग, र HNO3 र त्यसपछि पहिला यति गरिहालौँ, त्यसपछि अरू गरौँला। ल, जब मेरो यसले यो सबै रियाक्सन यसको हो है। ल, जब मेरो क्लोरोफर्मले अक्सिजन ग्याससँग रियाक्ट गर्छ, त्यति बेला यसमा एउटा डेडली ग्यासको फर्मेसन हुन्छ, डेडली पोइजनस ग्यास, जसलाई हामी के भन्छौँ? Phosgene gas, COCl2। के हो यो? This is phosgene gas. Phosgene gas एकदम धेरै त्यो हुन्छ। अब यो फोस्जिन ग्यास के हुन्छ भने, फोस्जिन ग्यास अब हेर, अक्सिजनलाई र यसमा के यसलाई के चाहिन्छ? एच सनलाइट चाहिँ चाहिन्छ। ल, यो रियाक्सन हुनको लागि एकदम सनलाइट चाहिँ एकदम इम्पोर्टेन्ट हो, सनलाइट चाहिन्छ यो कन्भर्जन हुनको लागि। त्यसैले चाहिँ के गरिन्छ भने यही रियाक्सनले गर्दाखेरि के हुन्छ भने यो जुन क्लोरोफर्म छ, त्यो क्लोरोफर्मलाई के गरेर राखिन्छ त? के गरेर राखिन्छ? डार्क बोतलमा राखिन्छ, ताकि त्यसमा सनलाइटको इफेक्ट त्यति धेरै नहोस्। डार्क बोतलमा राखिन्छ र एकदम सिल प्याक गरेर राखिन्छ। र यदि यो फोस्जिनको ग्यासको अलिअलि प्रिपेरेसन भइ पनि हाल्छ भने अलिअलि त्यसलाई रोक्नको लागि चाहिँ के भन्छ, किनभने क्लोरोफर्ममा फोसिन ग्यास बनेको छ भने त्यो त नराम्रो हो नि त, क्लोरोफर्मको प्युरिटी घटेको छ। त त्यसलाई स्टेबिलाइज गर्नको लागि चाहिँ हामी यसमा के राख्छौँ? CH3CH2OH हाल्छौँ, यानि कि इथानल हालिदिन्छौँ अलिकति, जसले चाहिँ यसलाई जुन फोजिन ग्यास अलिअलि बनेको छ त्यो बोतलमा, त्यसलाई चाहिँ केमा चेन्ज गरिदिन्छ त? C2H5 whole 2 CO3, यानि कि डाइइथाइल कार्बोनेटमा चेन्ज गरिदिन्छ, ठिक छ, जुन चाहिँ पोइजनस रहँदैन अब, ठिक छ। मतलब अलिकति पनि यदि फोजिन ग्यास ल टाइट सिल कन्टेनर डार्क बोतलमा राखे तापनि के भयो त? यदि बनिहाल्छ भने त्यसलाई चाहिँ हामीले के भन्छ, अलिकति इथेनल, 1% इथेनल हालेको हुन्छ क्या त्यो बोतलमा, ठिक छ। अनि 99% क्लोरोफर्म, 1% इथेनल हालेको हुन्छ, ताकि फोजिन ग्यास यदि बन्यो भने त्यसले इथेनलसँग रियाक्ट गरेर डाइथाइल कार्बोनेट दिइहालोस्। ओके, त्यसपछि अब हेरौँ यसको रियाक्सन Zn/HCl। Zn/HCl लाई हामी के भन्छौँ? यसको एसिडिक हाइड्रोलाइसिस भन्छौँ, ठिक छ, एसिडिक हाइड्रोलाइसिस, ठिक छ, एसिडिक हाइड्रोलाइसिस हुन्छ। यसमा चाहिँ के थपिन्छ त? यसमा हाइड्रोजन थपिन्छ, ठिक छ, एसिडिक रिडक्सन भनौँ अथवा होइन एक खालको लागि त CH2Cl2, okay, CH2Cl2 plus HCl को फर्मेसन हुन्छ। जब Zn/H2, यसलाई चाहिँ हामी के भन्छौँ? न्युट्रल हाइड्रोलाइसिस भन्छौँ यसको, ठिक छ, न्युट्रल हाइड्रोलाइसिस। त न्युट्रल हाइड्रोलाइसिसमा पनि के हुन्छ त? न्युट्रल हाइड्रोलाइसिसमा चाहिँ जस्तै यहाँ चाहिँ के थपिन्छ भने दुईटा हाइड्रोजन थपिन्छ यसमा, क्लोरोफर्ममा दुईटा हाइड्रोजन थपिन्छ भने न्युट्रल हाइड्रोलाइसिसमा चाहिँ क्लोरोफर्ममा कतिवटा हाइड्रोजन थपिन्छ? छवटा हाइड्रोजन, मतलब थपिन्छ भन्दा पनि यसमा चाहिँ दुईटा हाइड्रोजनले रियाक्ट गर्छ क्या, मतलब दुईटा हाइड्रोजन चाहिँ एउटा हाइड्रोजन युनेरी जान्छ, एउटा हाइड्रोजनले क्लोरिनसँग रियाक्ट गर्छ। यो छवटा हाइड्रोजनमा चाहिँ यसमा चाहिँ के हुन्छ? चारवटा हाइड्रोजन, तिनवटा हाइड्रोजन युनेरी जान्छ, तिनवटा हाइड्रोजनले क्लोरिनसँग रियाक्ट गर्छ। त तिनवटा हाइड्रोजन युनेरी गयो, CH4 भयो र तिनवटा हाइड्रोजनले के गर्यो? HCl बनायो, ठिक छ। अब जब एजी पाउडरसँग रियाक्सन हुन्छ नि त एजी पाउडरसँग एकदम खतरनाक रियाक्सन हुन्छ क्या। एजी पाउडरसँग कसरी रियाक्सन हुन्छ भने जस्तै एउटा सिएच कसरी हुन्छ भने हेर, हामी यो दुईवटा कम्पाउन्ड लिएको हुन्छ क्लोरोफर्मको, दुईवटा मोलिकुल CHCl3 र Cl3 CH एकछिनको लागि, र छवटा एजी पाउडर, छवटा मोलिकुल अफ सिल्भर लिन्छौँ। त के गर्छ भने यो छवटा मोलिकुलले यो छवटा क्लोरिन तान्छ र 6 AgCl बनाउँछ र 6 AgCl बनाउने बित्तिकै अब यहाँ चाहिँ CH double bond CH यानि कि अल्किनको फर्मेसन हुन्छ, ठिक छ, अल्किन भनौँ अथवा इथिनको फर्मेसन हुन्छ, इथिन होइन इथाइन, my bad, तिनवटा बन्ड स्टेबिलाइजको लागि अल्काइन, ठिक छ, अल्काइनको फर्मेसन, इथाइनको फर्मेसन हुन्छ। अब जब यसले, अब रियाक्सनहरू एकदम मेन मेन आउँदैछ ल, जब मेरो क्लोरोफर्म, जब मेरो CHCl3 केसँग रियाक्ट गर्छ, जब मेरो Cl3 केसँग HNO3 यानि कि नाइट्रिक एसिडसँग रियाक्ट गर्छ, त्यति बेला चाहिँ के फर्मेसन गर्छ त यसले? यसले फर्मेसन गर्छ CCl3NO2 को, ठिक छ, CCl3NO2, जसलाई हामी के भन्छौँ? यसलाई भन्छौँ हामी क्लोरोपिक्रिन, ठिक छ, क्लोरोपिक्रिनको फर्मेसन गर्छ। र जब CHCl3 ले मेरो केसँग रियाक्ट गर्छ? जब CH3C double bond O CH3 यानि कि के हो यो मेरो प्रोपेनोन, प्रोपेनोन टु प्रोपेनोन भनौँ अथवा यसलाई के भनौँ, एसिटोन भनौँ, प्रोपेनोन अथवा एसिटोनसँग रियाक्ट गर्छ। त्यसले हामीलाई के दिन्छ त? त्यसले हामीलाई दिन्छ क्लोरिटोन। क्लोरिटोनको स्ट्रक्चर हुन्छ CH3C double bond O CH3 र यता पनि के हुन्छ त? यता चाहिँ CCl3। यो के हो मेरो? यो हो क्लोरिटोन, ठिक छ, बुझ्यो कुरो? त क्लोरोपिक्रिन भयो, क्लोरिटोन भयो, ओके, यो रियाक्सनहरू थियो। अब अर्को रियाक्सन छ CHCl3 लाई यदि मैले केसँग रियाक्ट गरेर दिन्छु, CHCl3 लाई केसँग? पोट्यासियम फर्मेट, ठिक छ, यदि पोट्यासियम फर्मेटसँग रियाक्ट गरे, सरी my bad, के भन्दैछु म, CHCl3 लाई एक्वेयस KOH सँग रियाक्ट गराइन्छ भने अब चाहिँ बन्ने चिज चाहिँ मेरो के हुन्छ? पोट्यासियम फर्मेट हुन्छ, ठिक छ। बन्ने चिज चाहिँ पोट्यासियम फर्मेट यानि कि HCOO के हुन्छ, जसले चाहिँ यदि कुनै पनि माध्यमबाट H plus पाउँछ, जस्तै एसिडबाट अथवा हाइड्रोलाइसिसबाट, जेबाट पनि, एसिडिक हाइड्रोलाइसिस, न्युट्रल हाइड्रोलाइसिस, जेबाट पनि यदि H plus पाउँछ भने it will form back into हाम्रो के कार्बोक्सिलिक एसिडमा फर्मेसन हुन्छ, ठिक छ। त यो थियो एउटा सिरिज अफ रियाक्सन। र यसमा क्लोरोफर्ममा चाहिँ हामीले एउटा टेस्ट पढ्छौँ, टेस्ट अफ क्लोरोफर्म होइन, क्लोरोफर्मले गर्दा हुने टेस्ट एउटा हुन्छ, जसलाई हामी के भन्छौँ त? आयोडोफर्म टेस्ट भन्छौँ, ठिक छ। आयोडोफर्म टेस्ट भनेको चाहिँ के कसले दिन्छ त? इथानोलले दिन्छ र किटोन्सहरूले दिन्छन्, ठिक छ। यिनीहरूको स्पेसल प्रपर्टिज हुन्छ। जे अल्कोहलमा खालि इथानोलले मात्र दिन्छ हाम्रो आयोडोफर्म टेस्ट, तर अनि किटोन चाहिँ सबै किटोन्सहरूले के दिन्छ त मेरो आयोडोफर्म टेस्ट दिन्छन्, ठिक छ। जस्तै हेरिहालौँ के हुन्छ भने यसमा चाहिँ के हुन्छ भने यदि के भन्छ, जस्तै CH3 CH2OH लाई यदि म के दिन्छु त 4I2 plus 6NaOH, ठिक छ, 4I2 plus 6NaOH दिएर यदि म हिट गर्छु भने यहाँ यसले के फर्मेसन गर्छ, CHICl3 होइन, CHI3 plus, अब यतातिर जे फर्मेसन गरोस् ल हामीलाई त्योबाट मतलब छैन। यो जब आयोडोफर्म टेस्ट त्यसको लेखिन्छ गरिन्छ त्यति बेला यो जुन यो क्लोरोफर्म अथवा आयोडोफर्म बनेको छ त्यसले के दिन्छ, एउटा हस्पिटल स्मेल दिन्छ। हस्पिटल स्मेल मतलब दिएको यदि स्याम्पल छ भने हामीले दिएको स्याम्पलमा यदि आयोडोफर्म टेस्ट गऱ्यौँ, आयोडोफर्म टेस्ट यानि कि यसको रियाक्सन गरायौँ हामीले आयोडिन र के भन्छ एनएओएचको मिक्सरबाट होइन, रियाक्ट गरायौँ आयोडिन र एनएओएचको मिक्सरबाट, त त्यति बेला जुन कम्पाउन्ड फर्मेसन हुन्छ त्यो चाहिँ मेरो आयोडोफर्म हुन्छ र त्यसले के दिन्छ त एउटा kind of hospital like smell दिन्छ, हस्पिटलमा जाँदाखेरि जुन गनाउँछ त्यस्तो खालको स्मेल दिन्छ। र त्यहाँदेखि चाहिँ हामीले के चाल पाउँछौँ त कि यो कम्पाउन्ड चाहिँ मेरो कि त इथानोल हुनसक्छ कि त किटोन हुनसक्छ र त्यहाँदेखि अगाडिको टेस्टहरू हामी गर्न सक्छौँ, ठिक छ। त हस्पिटल स्मेल र यसको के हुन्छ, येलोइस कलर हुन्छ, ठिक छ, yellowish colour plus hospital smell. त यसले यो मात्र होइन, योसँग अर्कोले कसले दिन्छ, यहाँ किटोनले दिन्छ। जस्तै किटोनको ठाउँमा म एकछिनको लागि C double bond O CH3 4 4 ल ठिक, C double bond O CH3, यो मैले के लिएँ, प्रोपेनोन लिएँ, प्रोपेनोन भनौँ अथवा एसिटोन भनौँ होइन, प्रोपेनोन भनौँ अथवा एसिटोन भनौँ। यसले चाहिँ यसलाई पनि सेम कम्पाउन्डसँग रिएक्ट गराउनुपर्छ। जस्तै 4I2 plus 6 6NaOH यदि योसँग गर्छ, जब जब हिट हुन्छ त्यति बेला चाहिँ मेरो फर्मेसन हुन्छ CHI3 plus same, ठिक छ। एचको ठाउँमा CH3COONA plus NaI plus H2O को फर्मेसन गर्छ। सो इथेनल र के कसले किटोनले दिने भयो, अल्डिहाइडले मेरो आयोडोफर्म टेस्ट दिँदैन। चाहिँ हामी जाऊँ सिधै हाम्रो केमा त हेलो अरिन्समा, ठिक छ। त हेलो अरिन त्यही हो, के भन्छ सेम सेम नै हुन्छ। हामीले जुन जस्तै आरएक्स पढेको थियौँ, जुन चाहिँ हेलो अल्केन पढेको थियौँ, अब यो आरको ठाउँमा चाहिँ अल्काइलको ठाउँमा के आउँछ, बेन्जिन ग्रुप आउँछ, बेन्जिन ग्रुप आउँछ र त्यसमा सिएल अथवा केही हामीले एट्याच गर्छौँ, हेलोजन एट्याच गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त हेलो अरिन भन्छौँ, ठिक छ। त यसको पनि हामी सिधै फिजिकल प्रपर्टी त्यति धेरै इम्पोर्टेन्ट छैन, एकचोटि हेरिहाल्नु, त्यति धेरै डाइरेक्ट क्वेसन फिजिकल प्रपर्टिजमा आएको छैन फिजिकल प्रपर्टिजको, ठिक छ। त बोइलिङ पोइन्ट मात्र इम्पोर्टेन्ट छ, त्यो हेरिहाल्नु एकचोटि। त्यसमा हेलो अल्केनमा चाहिँ, हेलो अरिनमा चाहिँ केमिकल प्रपर्टिज बढी इम्पोर्टेन्ट छ, ठिक छ। त्यसको सिधै सिधै म प्रिपरेसनमा जान्छु, ठिक छ। त प्रिपरेसन हेरिहाल। त प्रिपरेसन जुन छ त्यो तीन तरिकाबाट हामी गर्छौँ। एउटा त जस्तै हामी बेन्जिन लिन्छौँ, ठिक छ, बेन्जिनमा हामी क्लोरिन ग्यास हाल्छौँ in the presence of sunlight अथवा हिट गरेर, ठिक छ। जसले गर्दाखेरि के हुन्छ त यसमा सिएल आएर एट्याच हुन्छ र साइडमा एचसिएल रिलिज हुन्छ, ठिक छ। अनि यसरी मेरो के भन्छ क्लोरोबेन्जिनको फर्मेसन हुन्छ, ठिक छ, क्लोरोबेन्जिनको फर्मेसन भयो, ठिक। अर्को मेथड अफ प्रिपरेसन, अर्को मेथड अफ प्रिपरेसन भनेको केबाट त हामीले दुईवटा मेथड अफ प्रिपरेसन अरू पढ्नु पर्ने हुन्छ। एउटा चाहिँ के हो, स्यान्डमेयर रिएक्सन, ठिक छ। त स्यान्डमेयर रिएक्सनमा चाहिँ के हुन्छ भने हामीले बेन्जिन डायजोनियम साल्ट लिन्छौँ, बेन्जिन डायजोनियम साल्ट भनेको N2Cl, ठिक। अनि त्यसलाई केसँग हिट गराउँछौँ हामी CuCl2 CuCl2/HCl सँग गराउँछौँ र अलिकति हामी के गर्छौँ त वार्म गर्छौँ मात्र यसलाई। अब जसले गर्दाखेरि हाम्रो यहाँ के हुन्छ त यहाँ हाम्रो सिएल फर्मेसन छ, ठिक छ। अनि यो जुन रियाक्सन हो यसलाई म के भन्छु त स्यान्डमेयर्स रियाक्सन भन्छु। र सेम यस्तै खालको अर्को रियाक्सन हुन्छ गटरमेन्स रियाक्सन भनेर, ठिक छ। के अरे गटरमेन्स रियाक्सन, ठिक छ। यो पनि हामीले के बेन्जिन डायजोनियम क्लोराइडसँगै गर्छौँ, बेन्जिन डायजोनियम क्लोराइड। यो N2Cl चाहिँ एक्ज्याक्टली यस्तो हुन्छ क्या, ठिक छ, N2 भयो अनि त्यसपछि Cl, ठिक यसरी हुन्छ, मतलब N2Cl लेख्दा पनि भयो यसलाई। अब यहाँ चाहिँ हेर in the presence of copper हुन्छ क्या यसमा, यो चाहिँ, ठिक छ, कप्परमा होइन, कप्पर स्ल्यास के HCl, र यसमा चाहिँ अलिकति हामीले बढी हिट गर्नुपर्ने हुन्छ। हिट गरिसकेपछि कम्पाउन्ड बन्ने पनि त्यही नै हो, Cl plus के अब नाइट्रोजन रिलिज हुन्छ, यता पनि नाइट्रोजन ग्यास रिलिज हुन्छ, ठिक छ। त यो गटरमेन्स रियाक्सन र स्यान्डमेयर रियाक्सन एकदम इम्पोर्टेन्ट छ, एकचोटि हामीले हेर्नै पर्ने हुन्छ। त फ्रम बेन्जिन डाइजोनियम क्लोराइड यो अलिकति इम्पोर्टेन्ट साउन्ड गर्छ र सेन्स पनि बनाउँछ अलिकति, ठिक छ। ल यो भयो फ्रम बेन्जिन डाइजोनियम क्लोराइडबाट तिनवटा प्रिपरेसन हेलो अरिनको। ओके, ल अब हेरिहालौँ हामी के हेरिहालौँ भने यसको केही केमिकल प्रपर्टिजहरू हेरिहालौँ, ठिक छ। म सिधै सिधै यसको जुन जुन केमिकल रियाक्सन्सहरू हामीले पढ्नुपर्ने हुन्छ त्यही भनिदिइहाल्छु है। त केमिकल रियाक्सन्सहरू पढ्नुपर्ने भनेको चाहिँ हामीले के हो त हामीले पढ्नुपर्ने हो। एउटामा त सबभन्दा पहिला यसले सबभन्दा फर्स्ट यसको केमिकल प्रपर्टी के हुन्छ, यसले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्दैन है। के गर्दैन यसले? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्दैन। अब किन गर्दैन, किन गर्दैन, किन गर्दैन भने किनभने यसमा चाहिँ के हुन्छ भने यसमा जुन हाम्रो जुन यसको स्ट्रक्चर हुन्छ, जस्तो पहिला स्ट्रक्चर हेरिहाल्नु अनि म यसलाई एक्सप्लेन गरिदिन्छु तिमीहरूलाई। जस्तै स्ट्रक्चर हेरेर त जस्तै मसँग के छ, एउटा यहाँ बेन्जिन छ, टक टक टक, अनि यहाँ के छ मेरो क्लोरिन छ। अब क्लोरिनमा हेर त के हुन्छ, क्लोरिनमा हुन्छ मेरो lone pair of electrons. Lone pair of electrons के गर्छ त यसरी यहाँ सर्छ, अनि त्यसले गर्दाखेरि के हुन्छ त मेरो यो जुन यसरी डिलोकलाइज भएपछि त्यसले गर्दाखेरि यो मेरो पाई इलेक्ट्रोन्सहरू पनि के हुन्छ त डिलोकलाइज हुन पुग्छन् र त्यसले गर्दाखेरि के हुन्छ एउटा रेजोनेन्स हाइब्रिड जस्तो फर्मेसन हुन्छ। हेर कसरी, जस्तै क्लोरिनमा अब यहाँ पोजिटिभ चार्ज आउँछ, ठिक, पोजिटिभ चार्ज आउँछ र हेर यो नेगेटिभ मेरो यतातिर गएको छ, छ कि छैन, जसले गर्दाखेरि यहाँ यसरी नेगेटिभ चार्ज एउटा आउँछ र नेगेटिभ चार्ज आउँछ, अनि त्यसपछि यो यस्तो यस्तो छ होइन। अब चाहिँ के हुन्छ भने यो नेगेटिभ चार्ज आइसक्यो नि त, अब नेगेटिभ चार्ज आइसकेपछि अब नेगेटिभ चार्जलाई स्टेबलाइज गर्न खोज्छ, ठिक छ। त नेगेटिभ चार्ज यहाँ जान्छ, जसले गर्दाखेरि यो मेरो यसरी डिलोकलाइज हुन्छ। ओके, यो पाई इलेक्ट्रोन यसरी डिलोकलाइज हुन्छ, कर्नर्सहरूमा जान्छ जहिले पनि चार्जेसहरू, ठिक। कर्नर्सहरूमा गइसकेपछि यहाँ नेगेटिभ चार्ज आयो, अब यो जुन नेगेटिभ चार्ज यतातिर आएको छ जसले गर्दाखेरि यहाँ पाई यसरी बोन्डको फर्मेसन भएको छ, ठिक छ। ल अब त्यसपछि के हुन्छ भने यो अब हेर यो स्टेबलाइज हुनको लागि फेरि यतातिर जान्छ बन्ड बनाउन, यो पनि ब्याक गरेर फेरि कुनामा सर्छ, त्यसले गर्दाखेरि हाम्रो के हुन्छ त यहाँ हेर एउटा रेजोनेन्स स्टेबलाइज्ड स्ट्रक्चर जस्तो केही फर्मेसन हुन खोज्दैछ, ठिक। डबल बन्ड सिएल पोजिटिभ, यसले गर्दाखेरि के भयो त एउटा रेजोनेन्स स्टेबलाइज भयो क्या यिनीहरूको बिचमा। त्यो जुन डिलोकलाइज्ड पाई इलेक्ट्रोन छ त्यसले गर्दाखेरि भिन्न भिन्न पोजिसन्सहरूमा के भयो त इलेक्ट्रोनको डेन्सिटी बढ्यो र कतै क्लोरिनमा गएर क्लोरिनमा जुन लोन पेयर थियो त्यहाँ चाहिँ इलेक्ट्रोनको डेन्सिटी घट्यो, जसले गर्दाखेरि स्ट्रक्चर चाहिँ कस्तो खालको बन्छ त मेरो, जसले गर्दाखेरि स्ट्रक्चर चाहिँ कस्तो खालको बन्छ त यस्तो खालको बन्छ। हेर यहाँ त डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स देखाउनु पर्यो, यहाँ क्लोरिनमा के डबल बन्डको सम्भावना छ र यसमा डेल्टा पोजिटिभ चार्ज आएको छ र यो कर्नरमा डेल्टा नेगेटिभ, यो कर्नरमा डेल्टा नेगेटिभ, यो कर्नरमा डेल्टा नेगेटिभ चार्ज आएको छ। यो रेजोनेन्स स्टेबलाइज जुन हाइब्रिड स्ट्रक्चर छ, रेजोनेन्स स्टेबलाइज्ड स्ट्रक्चर, यो जुन रेजोनेन्स स्टेबलाइज स्ट्रक्चर छ, यो रेजोनेन्स स्टेबलाइज स्ट्रक्चरले गर्दाखेरि के हुन्छ भने हाम्रो हेलो अरिनमा चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्दैन र कुन रियाक्सन बढी यसले सपोर्ट गर्छ त, यसले बढी सपोर्ट गर्ने रियाक्सन के हो त इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन यसले के गर्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन बढी गर्छ र हुँदैन भन्ने होइन, पुरै नै हुँदैन कि पुरै नै हुँदैन भनेर भन्न मिल्दैन। Nucleophilic substitution reaction it takes place but at very के त भेरी भेरी ड्रास्टिक कन्डिसन्सहरू भनौँ न है, त्यस्तोमा यसले टेक प्लेस गर्छ। ल ठिक छ, त केही रियाक्सन्सहरू इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पनि केही हेरिहाल्नुपर्छ अहिले एकछिनमा अहिले, अनि त्यसपछि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन पनि हेरौँला। जस्तै अब क्लोरिन हेलोअरिनको इक्जाम्पल लियौँ, जस्तै बेन्जिन छ हाम्रो, अब केमिकल प्रपर्टिज हेर्दैछौँ है हामीहरू, ठिक छ। यसलाई जब हामी एक्वेयस एनओएच, यहाँ हेर एक्वेयस एनओएच, अब हेर त ओएचले आएर एट्याक गर्न खोज्दैछ होइन, त यसलाई ड्रास्टिक कन्डिसन भनेको त हुन त हुन्छ तर एकदम ड्रास्टिक कन्डिसन 350 डिग्री सेल्सियस, 350 degree Celsius र के गर्ने अरे 350 डिग्री सेल्सियस र 300 एटिएम प्रेसर, ठिक छ। यति प्रेसर प्रोभाइड गर्ने हो भने चाहिँ हाम्रो यो जुन क्लोरिन छ त्यसको ठाउँमा के आउँछ त ONA आउँछ, यानि कि यो के आउँछ सोडियम के भन्छ सोडियम फेनोक्साइड भन्छ, ठिक छ। सोडियम फेनोक्साइड भनौँ। र अब यो जुन बनेको सोडियम फेनोक्साइड छ, अब यसले यदि डाइल्युट HCl पाउँछ, मतलब हाइ के भन्छ एसिडिक कन्डिसन पाउँछ भने it will form what, it will form OH plus NaCl, यानि कि फिनोलको फर्मेसन हुन्छ। So this is also the preparation of phenols है। त यो nucleophilic substitution reaction in haloalkene हो, एज वेल एज के हुन्छ मेरो प्रिपेरेसन अफ फिनोल पनि हो। त एउटा यो रियाक्सन भइहाल्यो रट्नुपर्ने। अर्को रट्नुपर्ने रियाक्सन, तिमीहरूले बुझ्नुपर्ने रियाक्सन अर्को चाहिँ के हुन्छ त, अर्को रियाक्सन हुन्छ क्लोरिनले रियाक्ट गर्छ केसँग, Cu2CN2सँग, ठिक छ, इन the presence of के पाइरिडिन, पाइरिडिन एट कति 200 degree Celsius and 60 ATM pressure. यदि यसरी गर्छ भने फर्मेसन कम्पाउन्ड कुन हुन्छ हाम्रो, यतातिर सी क्लोरिनलाई रिप्लेस भएर साइनाइड आइहाल्छ, यानि कि हामी के भन्न सक्छौँ यसलाई फिनाइल फिनाइल साइनाइड भन्न सक्छौँ, ठिक छ। फिनाइल साइनाइड। अब अघि जस्तै एउटा हामीले पढेको थियौँ नि अघि, यहाँ याद छ तिमीहरूलाई भने CH3 CH2 CN र यो CN वालाको तिनवटा एकदम पार्सियल हाइड्रोलाइसिस, कम्प्लिट हाइड्रोलाइसिस र रिडक्सन भइरहेको थियो। सेम यो कम्पाउन्डको पनि पार्सियल हाइड्रोलाइसिस पनि हुन्छ। यो कम्पाउन्डको पनि यदि म कङ्क HCl र यसमा पानी मिसाउँछु भने के हुन्छ भने यसको पार्सियल हाइड्रोलाइसिस हुन्छ। पार्सियल हाइड्रोलाइसिसबाट के फर्मेसन हुन्छ? CONH2 formation हुन्छ, यानि कि बेन्जाइलामाइड फर्मेसन हुन्छ, ठिक। अनि यदि म यसमा डाइल्युट HCl र H2 हाल्छु भने यसले मलाई के दिन्छ? कार्बोक्सिलिक एसिड दिन्छ, हैन। सँगसँगै के कार्बोक्सिलिक एसिड सँगसँगै यदि यसलाई मैले लिथियम एल्युमिनियम हालाइडको प्रेजेन्समा यदि रिड्युस गरेँ भने यसले मलाई के फर्मेसन गर्छ त? बेन्जाइल अमाइडको फर्मेसन गर्छ, CH2 अनि N को ठाउँमा NH2 आउँछ, ठिक छ। त यो मेरो बेन्जानामाइड, ठिक छ, अमाइड। अनि त्यसपछि यो मेरो बेन्जोइक एसिड, अनि त्यसपछि यो मेरो के हो? बेन्जाइल अमाइन। के हो यो? यो हो मेरो बेन्जाइल अमाइन, ठिक छ। माथिको बेन्जाइल अमाइड, यो के हो मेरो? यो हो मेरो बेन्जोइक एसिड। ल, यो थियो त्यसको रियाक्सन। अब जाऊँ हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा। तर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा जानुभन्दा अगाडि एक दुईवटा अझै रियाक्सनहरू हेरिहालौँ ल। जस्तै कि के छ, यदि क्लोरिन जुन छ, हेलोअल्केन, एकदम इम्पोर्टेन्ट रियाक्सन होला यो। हेलोअल्केनलाई यदि म केसँग दिन्छु त? एनएसँग ट्रिट गराउँछु in the presence of ether, ठिक छ। हेलोअल्केनलाई प्रेजेन्ससँग गराउँछु in the presence of ether, त्यति बेला के भइहाल्छ त? हामीलाई थाहा छ द्याट यो एक आपसमा यिनीहरूले बन्डिङ बनाइहाल्छन् यसरी, र यसरी HCl, दुईवटा HCl यसरी रिलिज हुन्छ, सरी HCl होइन, NaCl यसरी रिलिज हुन्छ। हामीलाई थाहा छ यो कुरा, थाहा छ कि छैन? थाहा छ। त 2Na, यता पनि दुईवटा Na चाहिन्छ, ठिक छ। त यो बनेको कम्पाउन्ड यसरी मेरो कम्पाउन्ड बन्छ। यो जुन कम्पाउन्ड बनेको छ यसलाई यो तरिकालाई चाहिँ हामी के भन्छौँ? It is called Fittig reaction, ठिक छ। के भन्ने यसलाई? फिटिग रियाक्सन भन्ने, ठिक छ। ल, मैले यसको नोमेनक्लेचर गर्न तिमीहरूलाई होमवर्क दिएँ ल। यसको नोमेनक्लेचर हेर त, के भन्छ, यो इमेज सर्च गर, जे गर, तर यसको नोमेनक्लेचर तिमीहरू आफै लेख, ठिक। ल, ठिक छ। जस्तै यो अलिकति डबलवाला छ नि त, त्यसैले भनेको। जस्तै Cl छ, ठिक छ, Cl छ। अब हेर अर्को रियाक्सन हेर, Cl लाई यदि फेरि सोडियमसँग ट्रिट गराइदिन्छ in the presence of dry ether, हैन, र योसँग रियाक्सन केसँग गराइन्छ अरे? CH3Cl सँग गराउँदैछु म। केसँग गराउँदैछु? CH3Cl सँग गराउँदैछु है, ठिक। त त्यति बेला अब यहाँ त बेन्जिन त एउटा छँदैछ, त एउटा क्लोरिन यहाँदेखि उड्छ, अर्को क्लोरिन यहाँदेखि जान्छ, त एट्याचमेन्ट कहाँ हुन्छ? यसको ठाउँमा CH3 attach हुन्छ। त यस्तो खालको जब एट्याचमेन्ट हुन्छ, एउटा चाहिँ मेरो अरिन ग्रुप र अर्को चाहिँ अल्काइल ग्रुप छ भने त्यस्तोलाई हामी के भन्छौँ? वुर्ट्ज फिटिग रियाक्सन भन्छौँ। बुझ्दैछ कुरो? के भन्छौँ अरे? वुर्ट्ज फिटिग रियाक्सन भन्छौँ। भेरी गुड, भेरी गुड। ल, भेरी गुड। अझै रियाक्सन्सहरू हेरिहालौँ। अझै रियाक्सन जस्तै हेलोअल्केन लिएँ, हेलोअरिन लिएँ मैले, ठिक, प्लस हेलोअरिन लिएँ, प्लस अब यसलाई केसँग म रियाक्ट गराइदिन्छु त? तिमीहरूको क्लोरलसँग रियाक्ट गराइदिन्छु। अब क्लोरल भनेको के हो? हेलो के भन्छ, ट्राइक्लोरोमिथेन, यानि कि क्लोरोफर्म, हामीले क्लोरोफर्ममा पढेनौँ त। क्लोरल भनेको के हो? के हो? CCl3 CHलाई क्लोरल भनिन्छ, ठिक छ। त्योसँग यदि ट्रिट गराउने हो भने त्यसले चाहिँ मेरो कस्तो खालको कम्पाउन्ड फर्मेसन गर्छ त? डिडिटीको फर्मेसन गर्छ। डिडिटी, डिडिटी एकदम ठिक छ। त डिडिटी एकदम इम्पोर्टेन्ट कम्पाउन्ड हो। डिडिटीको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने हेर, डिडिटीको स्ट्रक्चर एकदम सजिलो छ। C C Cl Cl Cl, यो जुन CCl3 वाला कार्बन त्यो हो। अनि अर्को जुन छ, अर्कोमा चाहिँ के हुन्छ त? मेरो फेनोक्साइडहरू आयन आएर यसरी एट्याच हुन्छन्। जस्तै यो क्लोरिन, यो क्लोरिन, बुझ्यो कुरो? र एउटा हाइड्रोजन पनि एट्याच हुन्छ त्यो जोड्नको लागि। त यो मेरो जुन स्ट्रक्चर हो, यो के हो? मेरो डिडिटीको स्ट्रक्चर भयो, ठिक छ। डिडिटी नाम यानि कि डिडिटी नाम के हुन्छ? नाम हुन्छ dichloro diphenyl tri dichloro sorry dichloro होइन, सरी, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो, एक दुई, दुईटा कार्बन यानि कि इथेन, ठिक छ। Dichloro diphenyl trichloro ethane, ठिक छ, डिडिटी। ल, ठिक छ, त्यसको फर्मेसन भयो डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन, त्यसको फर्मेसन भयो। अर्को फर्मेसन के, अर्को रिएक्सन हेरिहालौँ। जब क्लोरिन हेलोअरिन मेरो केसँग रिएक्ट गर्छ? अब यसले गर्छ जब लिथियम एल्युमिनियम हेलाइडसँग यदि म यसलाई लिथियम एल्युमिनियम हेलाइड, ठिक छ, योसँग यदि म ट्रिट गराइदिन्छु भने यसले के गर्छ त? हाइड्रोजन थप्ने काम गर्छ र हाइड्रोजन थप्यो यसले र यतातिरबाट के HCl halide बनाइदिन्छ, ठिक छ। यहाँ पनि एउटा हाइड्रोजन थप्यो, यहाँ पनि क्लोरिनमा पनि थप्यो अनि क्लोरिनलाई बाहिर लिएर गइहाल्यो, बेन्जिनको फर्मेसन गर्यो। त यसबाट बेन्जिनको फर्मेसन गर्नु छ भने हामीले हेलो अल्केन हेलोअरिनलाई के गर्नुपर्ने हुन्छ त? रिड्युस गर्नुपर्ने हुन्छ, ठिक छ। ल अब एउटा अझै कुरा यहाँ माथि मैले तिमीहरूलाई भन्दैछु, हेर यो जुन रेजोनेन्स स्टेबिलाइज तिमीहरूले जुन स्ट्रक्चर हेऱ्यौ नि, जस्तै रेजोनेन्स स्टेबिलाइज स्ट्रक्चर छ यहाँ हेर, यसमा डेल्टा नेगेटिभ, यसमा डेल्टा नेगेटिभ, यसमा डेल्टा नेगेटिभ, यहाँ जिरो होइन, अनि यहाँ कार्बनमा क्लोरिन, अनि यसमा डेल्टा पोजिटिभ चार्ज छ, ठिक छ। त यसमा नेगेटिभ चार्जेसहरू कहाँ बनेको छ? नेगेटिभ चार्जेसहरू तिमीहरू भन्छौ भने नेगेटिभ चार्जेसहरू बनेको छ अर्थो र मेटा पोजिसनमा। कहाँ बनेको छ? अर्थो र सरी यो यसरी गर्ने छ नि, जस्तै यो फङ्सनल ग्रुप यो हो भने यो अर्थो, यो मेटा, यो अर्थो मेटा पारा हुन्छ, हो कि होइन? अर्थो मेटा पारा। त कुन कुन पोजिसनमा मेरो नेगेटिभ चार्ज छ? त नेगेटिभ चार्ज इलेक्ट्रोनको डेन्सिटी बढी छ अर्थो र पारा पोजिसनमा। सो क्लोरिन के हुनुपर्छ भन त? क्लोरिन हुनुपर्छ, यो अनुसारले हुनुपर्छ, यो जहाँ जहाँ इलेक्ट्रोनको डेन्सिटी बढ्छ त्यो अनुसारले क्लोरिन के हुनुपर्ने हुन्छ? Chlorine should be a ring activator group, ring activating group, मतलब रिङलाई एक्टिभेट गर्ने ग्रुप हुनुपर्छ, ठिक छ। Ring activating group and ortho para director, ortho para director towards electrophilic substitution reaction. ठिक छ। Chlorine should be a ring activating group and ortho para director towards electrophilic substitution reaction. अब हेर यो जुन हुनुपर्ने चाहिँ के हो? Should be a ring deactivating group, तर यो ring sorry should be a ring activating but it's a ring deactivating group. क्या किन हेर, हुन त रिङ एक्टिभ यस्तो कन्डिसनमा अरू कुनै कम्पाउन्ड आउँथ्यो भने माथितिर क्लोरिन बाहेक अरू कुनै कम्पाउन्ड आउँथ्यो भने यो स्टेटमेन्ट करेक्ट हुन्थ्यो, ठिक छ। तर यो जुन रिङ एक्टिभेटिङ यो जुन स्टेटमेन्ट छ नि यो क्लोरिनको लागि चाहिँ गलत हो। किन? किनभने यो जुन क्लोरिन छ नि, त्यो क्लोरिन के हो? एकदम धेरै के हो त? हाइली इलेक्ट्रोनेगेटिभ स्पिसिस हो। के हो त यो? हाइली इलेक्ट्रोनेगेटिभ हो र जसले के गर्छ त? इलेक्ट्रोन देख्नु हुँदैन आफूतिर तान्न थालिहाल्छ, ठिक छ। देख्नु हुँदैन आफूतिर तान्न थालिहाल्छ, जसले गर्दाखेरि के हुन्छ, यो जुन छ, यो जुन यहाँ इलेक्ट्रोनको डेन्सिटी बढेको छ त्यसले के गर्छ त? आफूतिर त्यसलाई यो जुन कार्बन छ यो कार्बनमा भएको इलेक्ट्रोन्सहरूलाई आफूतिर के गर्छ? तान्न थाल्छ, जसले गर्दाखेरि के हुन्छ त? रिङ चाहिँ के हुन्छ, रिङमा इलेक्ट्रोनको डेन्सिटी भयो अलिकति जुन थियो त्यसभन्दा के हुन्छ अलिकति कम्ती हुन्छ। त्यसैले क्लोरिनलाई के भन्छौँ हामी? Chlorine is a ring deactivating group भन्छौँ due to its highly electronegativity species. But यो जुन अर्थोपारा डाइरेक्टिङ छ, अर्थोपारा डाइरेक्टर त अर्थोपारा डाइरेक्टर नै हुन्छ, ठिक छ। रिङ डिएक्टिभेटिङ ग्रुप हो तर पनि के हुन्छ? अर्थोपारा डाइरेक्टर हुन्छ। मतलब कुनै पनि इलेक्ट्रोफाइल जुन छ हैन, पोजिटिभ चार्ज इलेक्ट्रोफाइल, यिनीहरूको अर्थो र पारा पोजिसनमा आएर एट्याच हुने सम्भावना देखिन्छ। जस्तै हेर, यदि क्लोरिनलाई मैले केसँग ट्रिट गराइदिएँ, if I am treating the chlorine with conc HNO3 in the presence of H2SO4, त्यति बेला के फर्मेसन हुन्छ यसमा? क्लोरिन NO2 group यहाँ आएर एट्याच हुन्छ र एउटा यहाँ आएर एट्याच हुने प्रोबाबिलिटी भनौँ, अर्को कहाँ आएर यहाँ आएर एट्याच हुने प्रोबाबिलिटी भनौँ, ठिक छ। त सेम त्यही तरिकाले यदि म कङ्क के युज गर्छु, कङ्क H2SO4 use गर्छु भने सेम त्यही तरिकाले मेरो कङ्क H2SO4 कहाँ आएर एट्याच हुन्छ, एउटा एच कङ्क H2SO4 चाहिँ यस्तो हुन्छ क्या, यसमा चाहिँ HSO3 आएर एट्याच हुन्छ, ठिक छ। के आएर एट्याच हुन्छ? सल्फोनेसन ग्रुप HSO3। यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ नाइट्रेसन, ठिक छ। यसलाई हामी भन्छौँ सल्फोनेसन। बुझ्दैछ कुरो? ठिक छ। त कङ्क HNO3, कङ्क H2SO4 र अर्को के हुन्छ त? Cl3, यदि Cl3 अरे Cl2, ठिक छ। क्लोरिन एड गर्दैछौँ केमा? हेलो अल्केनमै हो है, यो हेलो अल्केनमै क्लोरिन नै एड गर्दैछौँ, तर यसमा चाहिँ के आउनु भन्छ त? In the presence of AlCl3 र FeCl3, AlCl3 FeCl2, ठिक छ। यो हालिन्छ भने त्यति बेला के कम्पाउन्डको फर्मेसन भइहाल्छ त मेरो? It will form, Cl छ, Cl attach कहाँ हुन्छ? एउटा यहाँ एट्याच हुन्छ, अर्को कहाँ एट्याच हुने सम्भावना छ, अर्को एट्याच हुने सम्भावना यहाँ छ।
ठिक छ। त यसरी तिमीहरू यिनीहरूको तरिका बुझ्न सक्छौ कि चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ चाहिँ कहाँ भनेर, ठिक छ। ठिक छ, ल ओके, ठिक छ। लु यो भयो। ल प्रिपरेसनमा हामीले के के गर्यौँ एकचोटि म हेरिहाल्छु। Sandmeyer reaction, Gattermann's reaction, chemical properties, ठिकै छ, यसभन्दा धेरै त हामीलाई चाहिँदैन अहिलेलाई। ल एउटा अझै म प्रिपरेसनको तरिका भनिदिँदैछु तिमीहरूलाई, जुन चाहिँ जसलाई चाहिँ ऱ्यास्चिक प्रोसेस भन्छ, ठिक छ, जसलाई ऱ्यास्चिक प्रोसेस भन्छ। ऱ्यास्चिक प्रोसेसमा हामी के गर्छौँ भने हामी बेन्जिन लिन्छौँ, बेन्जिनलाई हामी एचसिएलसँग र अक्सिजनसँग ट्रिट गराइदिन्छौँ इन the presence of के, in the presence of CuCl2 र कति डिग्री, 220देखि 300, सरी 220देखि 230 डिग्री सेल्सियससम्म हिट गर्ने। अनि त्यसपछि यसलाई के गर्ने, यसले के बनाइदिन्छ, मेरो क्लोरिन बनाइदिन्छ र सँगसँगै के बनाउँछ त, पानी बनाउँछ, ठिक छ। क्लोरिन बनाउँछ अरे, हेलोअरिन बनाउँछ, ठिक छ, क्लोरोबेन्जिन बनाउँछ र सँगसँगै वाटर बनाउँछ। यो जुन प्रोसेस छ फर्मेसन अफ हेलो बेन्जिन अथवा क्लोरोबेन्जिन, त्यसलाई चाहिँ हामी के भन्छौँ त, ऱ्यास्चिक प्रोसेस भन्छौँ, ठिक छ। Okay, so that was haloalkene, haloarene and त्यो फर you, होइन। अब अर्कोमा चाहिँ, अर्को भिडियोमा चाहिँ जुन रिसेन्ट भिडियो हुनेवाला छ, अब चाहिँ भिडियो हामी के लिएर आउँछौँ त, हाम्रो त्यसको सेट सल्युसन लिएर आउनेवाला छौँ, ठिक छ। त्यति बेलको लागि चाहिँ सब्सक्राइब गरिबस्नु होला। Thank you.